तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई आज यति बेला परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। र हामीले अस्तिदेखि परमेश्वरको वचन पावर अफ the cross, क्रुसको शक्तिको बारेमा हामीहरूले अध्ययन गरिरहेका छौँ। क्रुस कति साह्रो शक्तिशाली छ भन्ने कुराहरूलाई हामीले परमेश्वरको वचनबाट सिकिरहेका छौँ। अनि लास्ट टाइम हामीले क्रुस अनि अगापे प्रेमको बारेमा हामीले हेर्दै थियौँ। अनि हामीले के सिक्दैछौँ भन्दाखेरि चाहिँ परमेश्वरको गहिरो कुराहरूमा अगाडि बढ्नको लागि हामीले फर्स्ट थिङ परमेश्वरको शक्तिलाई बुझ्नुपर्छ। जब हामी परमेश्वरको शक्ति केमा छ भन्ने कुरालाई बुझ्छौँ, त्यहाँदेखि चाहिँ हामी त्यसको बादमा चाहिँ परमेश्वरको गहिरो कुराहरूसँग हामी अगाडि बढ्न सक्छौँ। अनि त्यो गहिराइमा जाने ठाउँ चाहिँ कहाँबाट हो भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको प्रेमबाट भन्ने कुरालाई हामीले लास्ट टाइम हेऱ्यौँ। सो हामीले सिक्दै गरेको पहिलो कोरिन्थी 1 अध्याय तपाईँहरू सबैजनाले मसँग खोल्नुहोस्। अनि यही कुरालाई एक्सप्लेन गरिरहेका थिएँ मैले तपाईँलाई। यही कुरालाई फेरि पनि आज एक्सप्लेन गर्न चाहन्छु। पहिलो कोरिन्थी 1 अध्याय तपाईँले खोल्नुभयो भने 1 अध्यायको हामी कहाँ पुगेको थियौँ भन्दाखेरि चाहिँ 23 पदलाई हामीले विशेष गरिकन पढ्दै थियौँ। तर आज म अलिकति अझै अगाडि बढ्नु पर्यो। त्यहाँदेखि अगाडि बढिकन 2 अध्याय अनि त्यसको केही सुरुवाती कुराहरूलाई म तपाईँहरूसँग आज अगाडि बढाएर लान चाहन्छु। र हामीले अस्ति के कुरालाई सिक्यौँ भन्दाखेरि चाहिँ क्रुसको शक्ति चाहिँ के हो भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट बुझिरहेका थियौँ। नम्बर 1, क्रुसको शक्तिलाई बुझ्यौँ अनि अगापे प्रेमको कुरालाई बुझ्यौँ। र हामीले चाहिँ परमेश्वरको वचनले हामीलाई के भनेको छ भने हामी चाहिँ दौडिने नै हो भने चाहिँ इनाम पाउने गरी नै दौडिनुपर्छ। हामी दौडमा दौडिनु हो भने चाहिँ त्यत्तिकै दौडिनु होइन, तर हामी इनाम पाउने हिसाबले दौडिनुपर्छ। जब हामी दौड दौड त्यसरी दौडिन्छौँ तब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो दौडमा हामी विजय बन्छौँ। जब हामी इनाम पाउने हिसाबले दौडिन्छौँ हामी विजय बन्छौँ त्यति बेला चाहिँ है। सो परमेश्वरको वचनले हामीलाई सिकाएको छ हामी दौड दौडिँदै गर्दाखेरि चाहिँ हामी इनाम पाउने हिसाबले दौडिनुपर्छ। र पावलले अर्को ठाउँमा के भनेको छ भने मैले हावामा मुक्का पनि हिर्काएको होइन। सो परमेश्वरको कुरा चाहिँ हावामा मुक्का हिर्काउनु जस्तो पनि होइन। यो सबै कुरा चाहिँ वास्तविक हो अनि वास्तविक कुराहरूसँग नै हामी दिन प्रतिदिन अगाडि बढ्नुपर्ने हुन्छ। त मैले तपाईँलाई लास्ट टाइम के बताउँदै थिएँ, अलिकति रिभ्यू दिनु पर्यो। दुई किसिमको स्कुल अफ थट छ। एउटा चाहिँ यहुदीहरूको स्कुल अफ थट छ। त्यसलाई उनीहरूले चाहिँ के माग्छ भन्दाखेरि जहिले पनि चिन्ह, प्रभुलाई चाहिँ म यसो गरेँ भने मात्रै पत्याउँछु है, प्रभुले चाहिँ मेरो लागि यो कुरा गरिदिनु भयो भने मात्रै प्रभुलाई पत्याउँछु, साँच्चीकै प्रभु हो भने चाहिँ मेरो लागि चाहिँ यस्तो यस्तो गर्नुपर्छ। सो उसले परमेश्वरलाई चिन्हद्वारा मात्रै पत्याउन चाहन्छ। अनि त्यो चाहिँ किन डेन्जरस हो भन्दाखेरि चाहिँ लास्ट डेजमा चाहिँ म्यान अफ सिन, अधर्मको मान्छे, या आजको दिनहरूमा हामी जुन दिनहरूमा हामी बाँच्दैछौँ, चिन्ह र चमत्कार त जसले पनि गर्न सक्छ। हिजो जस्तै हामी दुबईमा थियौँ, दुबईको त्यो दुबई फ्रेम भन्ने एउटा उनीहरूको के भन्नु अल्टर छ, अल्टर नै भन्नु पऱ्यो त्यसलाई। अनि हामी त्यहाँ गयौँ अनि त्यहाँभित्र गइकन देखाउँदै थियो उनीहरूले, उनीहरूको अबको केही वर्षभित्र चाहिँ उनीहरूले कस्तो खालको हस्पिटल्सहरू बनाउँछ अनि कस्तो खालको टेक्नोलोजिसहरू आउँछ भनिकन है। सो उनीहरूले प्रोजेक्ट गर्दै गरेको चाहिँ के हो भन्दाखेरि चाहिँ अबको हस्पिटल्सहरू चाहिँ यस्तो हुन्छ अरे, आर्टिफिसियल इन्टेलिजेन्सको, कि एउटा मान्छेलाई चाहिँ will चेयरमा ल्याउँछ अनि will चेयरमा लिएर आउँदाखेरि चाहिँ पर गेट, हस्पिटलको गेटमा आउँदा आउँदै उसलाई स्क्यानिङ गरिहाल्छ डल्लै, एक्सरे इसिजी के के छ डल्लै गरिहाल्छ। त्यहाँदेखि ऊ नेक्स्ट गेटमा जाँदाखेरि है उसलाई अब मेडिकेसन सुरु हुन्छ त्यो थ्रु है, ऊ कसैले नछुइकन है आर्टिफिसियल इन्टेलिजेन्सद्वारा। एन्ड थर्ड गेटमा चाहिँ त्यो अघि will चेयरमा आएको मान्छे चाहिँ हिँड्ने भएर जान्छ।
खासमा त्यो शक्ति त प्रभुले चर्चलाई दिनुभएको थियो, तर अब हाम्रो मेन्टालिटीले गर्दाखेरि चाहिँ हामी त्यस्तो भएर थुप्रोपल्ट आयौँ अनि हामीले परमेश्वरको शक्तिलाई नबुझ्दै गर्दाखेरि चाहिँ हामी चाहिँ के माथि भर पऱ्यौँ भन्दाखेरि चाहिँ अरू कुराहरूमाथि है। सो यहुदीहरूले चाहिँ के सोच्यो भन्दाखेरि चाहिँ परमेश्वरले चिन्ह देखाइदिनु भयो भने चाहिँ भइहाल्छ। सो चिन्ह चाहिँ उनीहरूलाई कसैले देखाइदियो भने उनीहरूले पत्याइहाल्थ्यो, अरू केही कुरा नै चाहिँदैन थियो। तर फेरि ग्रिकहरूको चाहिँ कस्तो खालको सोचाइ थियो भने चाहिँ उनीहरूलाई चाहिँ चिन्ह होइन, उनीहरूलाई चाहिँ एकदम ज्ञानको कुरा, भयङ्कर ज्ञानी कुराहरू, भयङ्कर घतमा जाने कुराहरू है, सुन्दाखेरि पनि एकदम रमाइलो लाग्ने कुराहरू, मनमा जाने कुराहरू है, त्यस्तो भेटायो भने चाहिँ उनीहरूले पक्का हो न हो भनिहाल्थ्यो है। सो प्रभुको वचनले के भन्दैछ, यहुदीहरूले चाहिँ चिन्ह माग्छ, ग्रिकहरू चाहिँ ज्ञानको खोजीमा छ, तर हामी चाहिँ क्रुसमा प्रचारिनु भएको, सरी टाँगिनु भएको ख्रिस्टलाई हामी प्रचार गर्छौँ, क्रुसमा टाँगिनु भएको ख्रिस्टलाई। किन भन्दाखेरि चाहिँ क्रुस चाहिँ शक्ति हो भनिकन भन्दैछ। Cross is the power. जब हामीले क्रुसको शक्तिलाई बुझ्छौँ त्यहाँदेखि चाहिँ नि हामी परमेश्वरको अलौकिक कुराहरूसँग बढ्न सक्छौँ। सो परमेश्वरले राखिदिनु भएको कुराहरू छ एउटा सर्टन लेभलसम्म। मैले अस्ति तपाईँलाई लास्ट टाइम देखाउँदै थिएँ, जब मोसा र हारुन मिश्र देशमा गयो, फारो राजाकोमा गयो, अनि फारोकोमा गएर उनीहरूले आश्चर्य कामहरू देखाउँदै थियो। तर त्यतिको आश्चर्य काम, एक दुईवटा आश्चर्य काम त त्यहाँ भएको जादुगरले पनि देखाइदियो, त्यहाँ भएको जादुगरले पनि देखाइदियो। अनि है त्यहाँ भएको मिश्रमा दासत्वमा परेको मान्छेहरूलाई कस्तो लाग्यो, हो न हो लाग्यो है, कुन चाहिँ परमेश्वर हो, त्यसै पनि दासत्वमा थियो नि त, त्यसै पनि उनीहरू कमजोरीमा थियो। जब हामी दासत्वमा हुन्छौँ नि, हामी साँचो परमेश्वरलाई चिन्नु सक्दैनौँ। सो त्यसले गर्दाखेरि उनीहरूलाई के हो भइरहेको थियो। तर कहाँदेखि चाहिँ परिवर्तन भयो भन्दाखेरि चाहिँ नि, जब उनीहरूले गर्दै गरेको आश्चर्य काम चाहिँ अर्को लेभलमा पुग्यो है। त्यो लेभल चाहिँ के थियो भने चाहिँ धुलोबाट है जीवनलाई ल्याउने, त्यो चाहिँ सकेन उनीहरूले। उनीहरूले सक्यो, भेकुता पनि बनाइदियो, उनीहरूले नील नदीको पानीलाई उनीहरूले रगत पनि बनाइदियो, थुप्रो कुराहरू गर्यो। तर उनीहरूले के चाहिँ सकेन भन्दाखेरि चाहिँ नि धुलोबाट उनीहरूले जीवन ल्याउने काम चाहिँ सकेन। त्यहाँदेखि उनीहरूले के भन्यो, ओ हामी सक्दैनौँ, राजालाई गएर माफ माग्यो, हामी सक्दैनौँ, यो चाहिँ परमेश्वरको औँला हो, this is the finger of God. So क्रुसको शक्तिलाई जब हामी बुझ्छौँ नि, त्यति बेला हामी परमेश्वरको राज्यको शक्तिलाई बुझ्छौँ। तर क्रुसको शक्तिलाई बुझेन भने चाहिँ हामीलाई कस्तो लाग्छ भन्नुहोस् त, हामीलाई संसारको कुरा नै भयङ्कर लाग्छ, भयङ्कर लाग्छ। अनि म अस्ति दुबईको कुरा गर्दै थिएँ, त्यहाँ ठाउँमा गएर हेरेँ है, कुरा विचार गर्दै थिएँ, म र सिल्भनस दाजु हामी त्यही बात मार्दै थियौँ है। यो कुरा त खासमा चर्चले गर्नुपर्ने थियो, तर किन गर्नु सकेनौँ भन्दाखेरि चाहिँ किनभने हामी पनि है एउटा ग्याजेटमा झुक्किहाल्छौँ। किनभने हामीलाई पनि एक दुईवटा कुरा हामीलाई मनपर्ने है, रमाइलो रङ्गिन कुराहरू छ भने हामी छिट्टो भुलिन्छौँ। तर जुन दिन हामी परमेश्वरको शक्तिलाई बुझ्छौँ, जुन दिन हामी परमेश्वरको क्रुसको शक्तिलाई बुझ्छौँ, त्यो दिनदेखि चाहिँ सबै कुराहरू बदलिन थाल्छ। तर त्यसको एउटा माग छ, त्यसको एउटा क्राइटेरिया छ। क्राइटेरिया चाहिँ के हो भन्दाखेरि चाहिँ क्रुसको शक्ति चाहिँ त्यति बेला मात्रै रियलाइज हुन्छ, त्यति बेला मात्रै त्यो प्रकट हुन थाल्छ जति बेला हाम्रो आफ्नो अभिलाषालाई, हाम्रो इच्छालाई, हाम्रो शरीरको कुराहरूलाई हामी क्रुसमा टाँगिदिन्छौँ। त्यति बेला चाहिँ हामीले परमेश्वरको वास्तविक शक्तिलाई देख्न सक्छौँ। अनि त्यो शक्ति चाहिँ त्यसलाई म्याच गर्ने कुनै किसिमको शक्ति नै छैन, पृथ्वीमा कुनै किसिमको हात हतियार नै छैन। यो कुराहरूलाई हामीले अस्ति सिक्दै थियौँ। अहिले इजरायल र इरानको लडाइँ भइरहेको छ। लडाइँ कसको लागि भन्दाखेरि इजरायलले भनिरहेको छ इरानले न्युक्लियर यो परमाणु हात हतियार बनायो भने चाहिँ हामीलाई आक्रमण गर्छ, हाम्रो लागि खतरा हो यो। किनभने यिनीहरूले त भन्दैछ हामीलाई संसारको नाम निशानबाटै, संसारको अनुहारबाटै मेटाइदिन्छ भनिकन। सो त्यसले गर्दाखेरि उनीहरूले आफ्नो ज्यानलाई जोग्याउनुको लागि लडाइँ भइरहेको छ, युद्ध भइरहेको छ है। शक्ति भन्ने कुरा चाहिँ त्यस्तो हुन्छ। सो त्यो शक्ति चाहिँ उनीहरूले किन लडाइँ गर्यो भन्दाखेरि चाहिँ गलत मान्छेको हातमा शक्ति पुग्यो भने चाहिँ के हुन्छ, त्यसले चाहिँ मान्छेलाई विनाश गर्नेपट्टि जान्छ। सो यो सबै कुराहरूले गर्दाखेरि चाहिँ आज युद्ध भइरहेको छ। तर हामीले बुझ्नुपर्ने वास्तविक कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ क्रुसको शक्ति चाहिँ के हो, किन चाहिँ हामीलाई क्रुसको शक्ति चाहिन्छ, why do we need the power of the cross, अनि क्रुसको शक्तिले चाहिँ के गर्छ त हाम्रो जीवनमा, यो कुराहरूलाई आज हामी फेरि पनि हेर्छौँ, सिक्छौँ। अनि हामीले एउटा कुरालाई बुझ्दैछौँ, परमेश्वरको कुरालाई हामीले हेर्नु हो, बुझ्नु हो भने चाहिँ हामी अलिकति गहिराइमा जानुपर्ने हुन्छ। हामी अझै जब हामी गहिराइमा जान्छौँ त्यहाँदेखि चाहिँ हामीले परमेश्वरको कुरालाई वास्तविकतामा बुझ्न सक्छौँ। सो तपाईँले मसँग खोलिसक्नु भएको छ भने आउनुहोस्, पहिला हामीहरू प्रार्थना गरौँ अनि हामी आजको यो वचनभित्र पछि जानेछौँ। धन्यवाद प्रभु, आजको यस समय हामी तपाईँको वचन सिक्नलाई आएका छौँ। प्रिय पवित्र आत्मा, तपाईँ हामीसँग के बोल्न चाहनुहुन्छ तपाईँको वचनद्वारा पवित्र आत्मा त्यो कुरालाई हामी सुन्न चाहन्छौँ। तपाईँको वचनले भनेको छ, जसको कान छ त्यसले सुनोस् भनिकन। प्रभु, आज तपाईँले हामीलाई बोल्दै गर्नुभएको कुरालाई सुन्दै गर्दाखेरि हामी हरेकको समझ, हामी हरेकको विचार, हामी हरेकको हृदय प्रभु तपाईँसँग एक भएको होस्, अलाइन भएको होस्। अनि हामी वचन सुनेर आफैलाई धोका दिने होइन, तर वचनलाई व्यवहारिकतामा जिउने व्यक्तिहरू बन्न सकौँ। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। आज सिकेको वचनलाई प्रभु तपाईँको रगत लगाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सो क्रुसको कुरालाई हामीले सिक्दैछौँ। सो तपाईँले मसँग पहिलो कोरिन्थी 1 अध्याय को 22 पददेखि म पढ्न चाहन्छु। अलरेडी यसलाई एक्सप्लेन गरिसकेको छु, तर सिन्स हामी कहाँदेखि पढ्दैछौँ भन्ने कुरालाई हेर्नको लागि यहाँदेखि म पढ्न चाहन्छु। सो यसरी लेखेको छ वचनमा, किनकि यहुदीहरू चिन्ह माग्छन् र ग्रीकहरू बुद्धिको खोजीमा छन्, तर हामी चाहिँ क्रुसमा टाँगिनु भएको ख्रीष्टलाई प्रचार गर्दछौँ, जो यहुदीहरूको निम्ति बाधा र अन्य जातिहरूको निम्ति मूर्खता हो। तर ती बोलावट भएकाहरूका निम्ति चाहे यहुदीहरू होउन् वा ग्रीकहरू होउन्, ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। किनकि परमेश्वरको मूर्खता मानिसको बुद्धिभन्दा श्रेष्ठ छ र परमेश्वरको दुर्बलता मानिसको बलभन्दा शक्तिशाली छ। किनकि भाइ हो, जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरूमध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारको मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्न परमेश्वरले संसारको निर्बल कुराहरूलाई छान्नुभयो। परमेश्वरले संसारको नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगण्य कुराहरूलाई पनि चुन्नुभयो। यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन्। यसैले कुनै प्राणीले परमेश्वरको सामुने अहङ्कार नगरोस्। परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ र ख्रीष्ट येशूलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रो धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनु भयो। यस्तो लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। सो यहाँ हामीले के देख्दैछौँ भन्दाखेरि पावलले कोरिन्थीको मण्डलीलाई एक्सप्लेन गरिरहेको छ। सो मैले अस्ति पनि कोरिन्थीको ब्याकग्राउन्ड तपाईँलाई बताउँदै थिएँ। कोरिन्थी एकदमै प्रब्लमेटिक चर्च थियो, एकदमै बेसी वरदानले भरिएको थियो, तर उनीहरूकोमा ज्ञान थिएन। उनीहरू ढुङ्गेनी जमिनमा छरेको बिउ जस्तो थियो, छिट्टो हुर्केको थियो, छिट्टो बढेको थियो। तर ढुङ्गेनी जमिनमा छरेको बिउको प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसको माटो पातलो भएको कारणले गर्दाखेरि जब पीडा कि खेदो कि कष्ट आउँछ त्यो छिट्टो मुर्झाइ पनि हाल्छ। सो के थियो, यो छिट्टो हुर्केको बिउ थियो, तर के भयो भन्दाखेरि समस्याले सताइरहेको थियो कोरिन्थीको मण्डली। अनि कोरिन्थीको मण्डली सताइँदै गर्दाखेरि चाहिँ के के चाहिँ समस्याहरू थियो, पावलले त्यो समस्याहरूलाई एड्रेस गर्दै थियो। के थियो मूल कारण? अब त्यहाँ व्यभिचार थियो, थुप्रो कुराहरू थियो, तर पावलले चाहिँ त्यसलाई जरादेखि नै त्यसको समाधान गर्दै थियो। है, त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ रुट कज फाइन्डिङ। है, त्यसको जरामा चाहिँ के समस्या छ त्यसलाई खोजेर निकाल्नु। सो उसले चाहिँ के गर्दै थियो भन्दाखेरि चाहिँ root cause of the problem, समस्याको मूल जरा चाहिँ के हो त, त्यसलाई उसले फाइन्ड आउट गर्दै थियो। अनि फाइन्ड आउट गर्दै गर्दाखेरि चाहिँ उसले एउटा कुरालाई के भेटायो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ थट थियो, स्कुल अफ थट्सहरू थियो। सो तपाईँ र म प्रभुमा बढ्दै गर्दाखेरि नि यात्रामा थुप्रो यस्तो किसिमको विचारहरू हाम्रो अगाडि आउँछ, जो चाहिँ वास्तवमा यसो हेर्दाखेरि परमेश्वरबाट आएकै जस्तो लाग्छ, तर वास्तवमा हुँदैन। जस्तो कि यहुदीहरूले चाहिँ अब चिन्ह माग्थ्यो, चिन्ह र चमत्कारको पनि बाइबलमा हामी पुरै भेटाउँछौँ। अनि त्यसको चाहिँ उच्च उत्कृष्ट लेभलहरू दिएको छ, अनि जो चाहिँ वास्तवमा हाम्रो धन हो, हाम्रो अधिकार हो। I can operate in this, म यसमा क्रियाशील हुन सक्छु।
त मैले तपाईँलाई लास्ट टाइम कभनेन्ट ब्लेसिङ्स सिकाउँदै थिएँ। यही Friday, every Friday evening covenant blessing सिकाइरहेको थियो। अब त्यो कभनेन्ट ब्लेसिङ सिकाउनुको पर्पस के थियो भन्नुहोस् त? कभनेन्ट ब्लेसिङ सिकाउनुको पर्पस चाहिँ के थियो भने हामी चाहिँ अलौकिकमा बाँच्न सक्छौँ नि त, साँच्ची नै, साँच्ची नै बाँच्न सक्छौँ हामी अलौकिकमा। त्यो भनेको चाहिँ के हो भन्नुहोस् त? अलौकिकको एउटा प्रावधान छ, त्यो प्रावधान चाहिँ साँच्ची नै मेरो जीवनमा पुरा हुनसक्छ, तपाईँको जीवनमा साँच्ची नै पुरा हुनसक्छ। तर किन नभएको भन्दाखेरि चाहिँ त्यो पुरा हुनुको लागि चाहिँ हामीले आफैलाई इन्कार गरेको हुनुपर्छ। हामीले आफैलाई कम्प्लिटली किङडम र परमेश्वरको राज्यभित्र हामीले आफैलाई ल्याएको हुनुपर्छ। म हिजो कसैसँग बात मार्दै थिएँ अनि मैले सिकाउँदै थिएँ उनीहरूलाई एक दुईवटा कुरा सिकाउँदै थिएँ। जस्तो कि कतिजना मान्छेको भनाइ कस्तो हुन्छ भने नि यस्तो खालके हुन्छ, ओके प्रभुले मलाई सबै दिनुभएपछि चाहिँ म प्रभुलाई खोज्छु नि है, म प्रभुले मैले भनेको सबै कुराको एन्सर दिनुभयो भने चाहिँ म प्रभुलाई खोज्छु नि है। कतिपल्ट हाम्रो मेन्टालिटी त्यस्तो हुन्छ, मैले भनेको जस्तो उत्तर दियो भने, मैले भनेको जस्तो धन दियो भने, मैले भनेको जस्तो पैसा दियो भने, मैले भनेको जस्तो केटा दियो, मैले भनेको जस्तो केटी दियो, मैले भनेको जस्तै पति पत्नी, मैले भनेको जस्तै ब्याङ्क ब्यालेन्स, मैले भनेको जस्तो सबै दियो भने चाहिँ म प्रभुलाई पत्याउँछु है। अब हाम्रो कतिपल्ट त्यस्तो खालको सोच राख्छौँ हामी। मलाई थाहा छैन आज यो कोठाभित्र है हामी कतिजना यस्तो मान्छेहरू छौँ, यहाँ जुमको कोठाभित्र, युट्युबभित्र कतिजना यस्तो मान्छेहरू छौँ जसले चाहिँ यो सोच्छ कि ओके मेरो लागि प्रभुले सबै गरिदिनु भने चाहिँ म प्रभुलाई खोज्छु। अनि मान्छेको बार्गेनिङ पोइन्ट के हुन्छ भन्नुहोस् त? मान्छेले कसरी बार्गेन गर्छ? ओके म प्रभुलाई पछ्याउँछु नि, म प्रभुलाई पछ्याउँछु, तर पहिला चाहिँ मेरो सबै ठिक होस्, मेरो यो बिमार भइरहेको छ, अलिकति साह्रो परिरहेको छ, यो जाति होस्। अनि त्यसो हुँदै गर्दाखेरि हामीले त्यो प्रार्थनाको उत्तर नै पाउँदैनौँ। किनभने मत्ती 6:33 चाहिँ के भन्छ? मत्ती 6:33 के भन्छ? पहिला तिमीले सबै गर्यो भने चाहिँ तिमीले भनेको जस्तै एन्सर दिन्छु भनेको छ। भनेको छैन भने के भनेको छ? तर पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, त्यसो गर्यो भने सबै थोक थपिन्छ, सबै थपिन्छ भन्नुभएको छ नि। तर हाम्रो कन्डिसन चाहिँ के भन्नु, पहिला सबै थपिदिनुहोस्, त्यहाँदेखि चाहिँ खोजी गर्छु। अब त्यहाँ चाहिँ उल्टा भाँडा थापिरहेको छ हामीले। धारामुनि थापेकै हो, तर भाँडा चाहिँ घोप्टो पारेर थाप्यो भने के हुन्छ? भरिन्छ तपाईँको भाँडा? जिन्दगीभरि भरिँदैन, डल्लै खोला नै राख्नु भने पनि भरिँदैन। किन भन्नुहोस् त? त्यो भाँडालाई उल्टा थापेको छ, घोप्टो पारेको छ। सो परमेश्वरको राज्यको सिद्धान्त यदि हाम्रो जीवनमा आउनु हो भने चाहिँ मत्ती 6:33 गेटवे हो नि त, त्यो चाहिँ त्यसको एन्ट्री हो, एन्ट्रान्स हो। सो त्यो पस्ने ढोका हो, मूल ढोका हो। सो मत्ती 6:33 त अब हामी यति साह्रो गीत गाएर हुन्छ कि वचन भनेर हुन्छ कि हामीलाई पहिल्यैदेखि नै थाहा छ है। बाइबलको कुनै भर्स थाहा छैन भने पनि है माग त तिमी ए होइन, तर पहिले सरी उल्टा भन्नेछु, तर पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर। माग भन्ने नै आउँदो रहेछ है मान्छेकोमा। तर हामीले के सिकेको छौँ? तर पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर है। त्यही नै त्यो चाहिँ कन्डिसन हो, मेन कन्डिसन हो। तर हामी चाहिँ के भन्छौँ? ओके पहिला मलाई थपिदिनुहोस्, पहिला मलाई थपिदिनुहोस्, त्यहाँदेखि चाहिँ म के गर्छु? तपाईँको खोजी गर्छु। अब बाइबलले भनेको कुराहरू अचम्म छ। बाइबलले हामीलाई के सिकाएको छ? यो अवस्थामा परमेश्वरको खोजी गर, सृष्टिकर्तालाई चिन भनेको छ। अब संसारले चाहिँ के भन्छ? बुढेसकालमा डाँडाको घाम भएपछि है तीर्थ व्रत है सबै पूजा आजा चाहिँ कति बेला गर्नु, सबै भ्याइसकेर है उमेर पनि भ्याइसकेर चाहिँ खोज्नु, डाँडाको घाम भएपछि चाहिँ खोज्छु। सो त्यो सबै उल्टा छ नि, उल्टा छ। त मैले यो किन भनेको भन्दाखेरि चाहिँ क्रुसको शक्ति चाहिँ we love covenant blessings. स्वर्ग उग्रेको कसलाई चाहिँ मन पर्दैन? मनपर्छ तपाईँहरूलाई? मनपर्छ नि, मलाई त मनपर्छ स्वर्ग उग्रेको। स्वर्ग उग्रियो भने के हुन्छ है? स्वर्ग उग्रिँदाखेरि अचम्मको कुरा हुन्छ नि। तपाईँको नि मानिलिनुहोस्, सिम्पल उदाहरण दिन्छु, तपाईँको एउटा बारी छ, खेत छ है, त्यो तपाईँको गाउँमा चाहिँ पानी छैन, अनि तपाईँले चाहिँ त्यो खेतलाई ल्याएर भिजाउनु पर्ने हो भने चाहिँ नि तपाईँले कति ट्रकमा पानी ओसारेर त्यो खेत भिजाउनुपर्छ। तर त्यो खेत बिजाउनुको लागि तपाईँले योजना बनाउनु भयो, बजेट निकाल्नु भयो, लु 10 ट्रक 10 ट्रक पानी ल्याउँदाखेरि चाहिँ खेत भिज्ने रहेछ, तर एक रात अगाडि नि पानी पऱ्यो भने के हुन्छ? हजुर, तपाईँको 10 ट्रकको हिसाब बाँचे बाँचेन है। सिम्पल। अब त्यो उच्च स्वर्ग उग्रिने कुरा पनि गरेको होइन, जस्ट आकाशबाट पानी पर्दाखेरि नै तपाईँको ठुलो पानीको त्यो स्क्यारसिटीको समस्या के भयो? समाधान भयो कि भएन भन्नुहोस् त? तर त्यो त अब हाई लेभलको हेभनको कुरै होइन नि, जस्ट एउटा झरीले नै तपाईँलाई अघि 10 ट्रक पानी ओसार्नु पर्ने कुराको तपाईँको समस्या यसरी यो चुट्कीमा समाधान गरिदिन्छ है, समाधान गरिदिन्छ। किन भन्नुहोस् त? स्वर्ग उग्रेको हो नि त, एउटा सर्टन लेभलको हेभन उग्रेको हो। अब तपाईँको दिन प्रतिदिनको जीवनमा स्वर्ग उग्र्यो भने चाहिँ झन् के हुन्छ त? सुक्खा भइरहेको ठाउँमा, गाह्रो भइरहेको ठाउँमा, अप्ठ्यारो भइरहेको बेलामा के हुन्छ? तपाईँको समस्या समाधान हुन्छ है। कोही कोही बेला हाम्रो सुक्खा भइरहेको हुन्छ है, सुक्खा भइरहेको हुन्छ, थाहा हुन्छ अब चाहिँ झरी आउने बेला भएछ। ए परमेश्वरले ल्याउनु भएको झरीले चाहिँ बिगार गर्दैन, त्यसले चाहिँ उमार्छ, फसललाई उमार्छ। हामी जान्छौँ त्यो सिजनबाट, ड्राई भइरहेको छ त, ला हो कसो गर्नुपर्ने हो है, टक्कै प्रभुलाई थाहा छ अब यो चाहिँ जिरो भयो भनेपछि चाहिँ झरी आउँछ, एक रात झरी आउँछ, त्यो झरीले त सबै हिजोको खडेरीलाई बिर्साइदिन्छ। कभनेन्ट ब्लेसिङ्स त्यो हो नि त। तर त्यो हुनुको लागि चाहिँ हामीले चाहिँ त्यो चाहिँ अब आशिष आयो भने चाहिँ यसरी भरपाई हुन्छ भनेर चाहिँ हामीलाई थाहा छ। तर के चाहिँ हो स्विच, कुन चाहिँ स्विच चाहिँ दबाउनु पर्ने रहेछ भन्दाखेरि चाहिँ त्यो स्विच चाहिँ मत्ती 6:33 रहेछ स्विचको नाम चाहिँ है। तर पहिले केलाई खोज्नु? परमेश्वरको राज्य, परमेश्वरको धार्मिकता, दुईटै परमेश्वरको। मेरो राज्य पनि होइन, मेरो धार्मिकता पनि होइन। परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्यो भने चाहिँ के हुन्छ? साँच्चै नै सबै थोक थपिनु थाल्छ। अब हामीलाई थाहा छ यो स्विच थप, यो थिच्यो भने चाहिँ, तर कहिलेदेखि त्यो थिच्नुको लागि चाहिँ कोसिस गरेको, तर we never dare to do that. हामी भन्छ ओ अहिले त म भ्याउँदिनँ है, प्रार्थना गर्नु। अब सेवकाई घरको वेदी हो भने पनि के भन्छ बाउले उसको पत्नीलाई भन्छ या छोराछोरीलाई भन्छ, ओ म भ्याउँदिनँ, तिमीहरू गर ल, म त के गर्नुपर्छ, म त ब्रेड विनर हो, मैले त रोटी कमाएर ल्याउनुपर्छ, मैले गरिनँ भनेर त नगर्नु भनेर त बाइबलले हामीलाई बताएकै छैन। बाइबलले भनेको छ उहाँले हाम्रो हातको काममा आशिष दिनुहुन्छ, दिनु नै हुन्छ। तर त्यसको लागि चाहिँ पहिला राज्य र धार्मिकताको खोजी गर्नुपर्ने थियो नि त। सिम्पल थियो खासैमा है। बिहान अलिकति लामो सुत्थ्यो भने अलिकति घटाएर प्रार्थनाको वेदीलाई स्थापित गरेर, बेलुका प्रार्थनाको वेदी स्थापित गरेर, परमेश्वरको वचनमा ध्यान दिएर है, दिन प्रतिदिन बाटोमा हिँड्दै गर्दाखेरि पनि मनन गरेर गऱ्यो भने के हुन्थ्यो? उसको हृदयले त 24/7 खोजिरहेको छ नि। अब त्यसले चाहिँ के गर्छ? उसको जीवनमा खोलिदिन्छ। तर किन चाहिँ why can't we do that, हामीले किन यो गर्नु नसकेको भन्दाखेरि चाहिँ, यो गर्नु नसकेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले क्रुसको शक्तिलाई बुझेको छैनौँ। हामीले कुन कुरालाई चाहिँ नि क्रुसमा झुन्डाउनु पर्ने, कुन कुरालाई चाहिँ क्रुसमा राखिदिनु पर्ने, त्यसलाई नबुझ्दाखेरि चाहिँ त्यहाँ चाहिँ हामी अल्छी गर्छौँ। हेर्नुहोस् है, त्यहाँ छ खास कुरा चाहिँ। अब यो कुरालाई बुझ्यो भने चाहिँ नि हामी त्यो जीवनलाई जिउन सक्छौँ जुन चाहिँ जीवन चाहिँ नि अलौकिक हुन्छ, अलौकिक होइन भने एउटा सर्टन लेभल चाहिँ थुप्रो कुराले गर्छ, थुप्रो संसारले पनि जादु देखाइदिन सक्छ, कला देखाइदिन सक्छ है, मन्त्रतन्त्रले पनि देखाइदिन सक्छ है, हो न हो दुधको दुध पानीको पानी बनाइदिन सक्ला। तर नि अनन्तको स्रोत, जीवनको स्रोत जो सबै कुरा चाहिँ ख्रिस्टसँग जोडेको छ। अब त्यो कुरालाई कोरिन्थीले चाहिँ कसरी भन्दैछ यहाँ हेर्नुहोस् है, 30 पदमा हेर्नुहोस्, 1 अध्यायको 30 पदमा हेर्नुहोस्, यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ परमेश्वर नै ख्रिस्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ। आमेन। सबैले भन्नुहोस् त, जीवनको स्रोत भन्नुहोस् त, जीवनको स्रोत भन्नुहोस् त। स्रोत चाहिँ थाहा पाउनु पर्यो नि त। स्रोत थाहा पायो भने चाहिँ के हुन्छ? तपाईँ त्यहाँ जहिले पनि जोडिँदाखेरि पाइहाल्छ स्रोत थाहा पायो भने चाहिँ है। तपाईँले अर्काको घरमा धारामा गएर एक बाल्टी पानी थापेर ल्याउनु र त्यो धाराको मुहानमै गएर पाइप जोड्नुमा चाहिँ बहुत फरक छ। है, कोही कोही बेला तपाईँले 1000 लिटरको ट्याङ्कीमा पानी भरेर ल्याउनु भयो, चल्छ नि, एक दिन चल्छ है, कति दिन चल्छ। हाम्रो त्यहाँ त एक दिन त होइन, एकपल्ट मुख धुनु पनि चल्दैन त्यतिले, तर भए पनि अब चल्यो, एकछिनमा पनि चल्छ। तर मैले स्रोत नै जाने भने चाहिँ के हुन्छ भन्नुहोस् त, स्रोतसँग चाहिँ म सधैँ जोडिन सक्छु। अब यो चाहिँ नि यस्तो साधारण कुरा छ, तर यो साधारण कुरालाई चाहिँ हामीले इग्नोर गर्दैछौँ। सो बाइबलले के भन्दैछ भने नि, परमेश्वर नै, सबैले भन्नुहोस् त, सबैले मसँग भन्नुहोस् त, परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। आमेन। किसको स्रोत अरे? जीवनको स्रोत भने सबै चाहिने कुरा त्यहाँ छ, सबै, एनिथिङ एन्ड एभ्रिथिङ। स्वास्थ्य पनि आयो, चङ्गाई पनि आयो, छुटकारा पनि आयो है, पवित्रता पनि आयो, सबै कुरा छ, एभ्रिथिङ। तर यो सिम्पल कुरा चाहिँ हामी पत्याउनु चाहन्छौँ के त फेरि? अब होइन भने चाहिँ के चाहिँ हामी यहुदीहरूको स्कुलमा पुग्छौँ, चिन्ह देखायो भने मात्रै पत्याउँछु है, चिन्ह देखायो भने मात्रै पत्याउँछु है, त्यस्तै हुन्छ। हामी के गर्छौँ, बार्गेनिङ गरिरहन्छौँ, मलाई चाहिँ के पाउँछु, मैले चाहिँ के पाउँछु, यसको बदली मेरो लागि चाहिँ के छ, यो गऱ्यो भने मैले के पाउँछु, त्यो मेन्टालिटीमा हामी बाँच्छौँ। मैले के पाउँछु भन्ने मेन्टालिटीमा होइन। तपाईँ स्रोतसँग जोडिनु भयो भने चाहिँ तपाईँ त्यो सोच्नु पनि पर्दैन वास्तवमा। किनभने नि अब हेर्नुहोस् है, अहिले के भइरहेको छ भन्दाखेरि अहिले इजरायल र इरानको युद्ध भइरहेको छ। अब के भन्दैछ भन्दाखेरि चाहिँ तेलको दाममा 7% बढोत्तरी भयो अरे अब। सो त्यहाँ बढोत्तरी भएपछि चाहिँ नि हाम्रो दालचिनीमा पनि बढोत्तरी भइहाल्छ, किनभने गाडीमै चढ्नु पर्यो है, त्यो मेसिनमा मिलमा लगेर कुट्दै गर्दाखेरि त्यसमा पनि तेल नै लाग्छ। समहाउ अब के हुन्छ, थुप्रोजनाको होइन, विश्वभरि भएको मान्छेको खल्तीमा है त्यो युद्धको त्यहाँ गोलीको आवाज त त्यहाँ चल्दैछ, तर त्यसको दुखाइ चाहिँ वाला छ अब। किन भन्नुहोस् त? किनभने दाम बढ्यो नि त। तपाईँले गर्दा भएको थियो युद्ध? हजुर, तपाईँ छ त्यो युद्धमा? तपाईँ बन्दुक बोकेर कुदिरहेको छ? छैन। हामी त केही न केही, हामीलाई केही पनि फरक परेको छैन है, परोस् नपरोस् भनिरहन्छ नि हामी। अब खल्ती चाहिँ, अब तपाईँको खल्तीमा फरक पर्नेवाला छ। तर नि तपाईँ जीवनको स्रोतसँग जोडिनु भएको छ भने चाहिँ त्यसले चाहिँ त्यो मान्छेलाई केही पनि फरक पर्दैन, केही पनि फरक पर्दैन। किन भन्नुहोस् त, ऊ कहाँ जोडेको छ? जीवनको स्रोतसँग जोडेको छ। अब that is the power of cross, क्रुसको शक्ति हो। अब सारा संसार चाहिँ इन्फ्लेसनले, आज म हेर्दै थिएँ न्युजलाई, महँगाईले सताइँदैछ। सो महँगाईलाई सताएपछि चाहिँ के हुन्छ, हाम्रो बिस्तारै बिस्तारै बजेटहरू काटिनु थाल्छ नि, बिस्तारै बिस्तारै। किन? महँगाई भयो, महँगाई हामी के गर्नु थाल्छौँ त्यहाँदेखि म्यानेज गर्नु थाल्छौँ। किन? सबै कुराहरू महँगो भयो, महँगो भयो। सो त्यो महँगो भएपछि के हुन्छ, त्यो महँगो भएपछि चाहिँ अब मान्छेले जीवनको थुप्रो कुराहरूलाई बिस्तारै बिस्तारै काट्नु थाल्छ, काट्नु थाल्छ, महँगाई भयो। त्यहाँदेखि के हुन्छ, फ्रस्ट्रेसन आउँछ, निराशापन आउँछ है। आज यहाँ कतिजना तपाईँहरू हामीसँग जोडिनु भएको व्यक्तिहरू छ है, कतिजना हराइ पनि सकेको छ। किन भन्नुहोस् त, उनीहरूलाई केले छुयो भन्दाखेरि नि जीवनको सङ्घर्षले छुयो, हेर्नुहोस् है, जीवन धान्ने कुराहरूले छुयो। अनि उसको अगाडि अब जीवन धान्नु कि प्रभुसँग हिँड्नु है, त्यसको सन्तुलन नै भएन, अब सन्तुलन भएन। तर वास्तवमा परमेश्वरको वचनले चाहिँ हामीलाई पहिल्यै सिकाएको छ, तर पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर है, सबै कुरा तिमीहरूलाई के गरिदिनुहुन्छ, थपिदिनुहुन्छ। तर इन्फ्लेसन भयो भने चाहिँ थप्दिनै, महँगाई बढ्यो भने चाहिँ थप्दिनै भनेको छ त्यहाँ। हजुर, युद्ध भयो भने थप्दिनँ भनेको छ? हजुर, भनेको छैन। संसारमा नि आर्थिक सङ्कष्ट आयो भने थप्दिनँ भनेको छ? हजुर, भनेको छैन। ल अब तपाईँ केसमा जिउँदै हुनुहुन्छ, केसमा जिउँदै हुनुहुन्छ तपाईँ एक दुई दिनमा थाहा पाउनुहुन्छ। त्यसको मार्कालाई हामी थाहा पाउँछौँ। सुन्नुहोस् है, हामीले थाहा पाउँछौँ त्यसको मार्कालाई, केसमा चाहिँ हामी जिउँदैछौँ, यदि जीवनको स्रोतसँग जोडेको छ भने चाहिँ नि हामीलाई थाहा पनि हुँदैन, हामीलाई थाहा पनि हुँदैन, किनभने हामी जीवनको स्रोतसँग जोडेको छौँ। यस्तो धारा छ जो चाहिँ कहिले पनि टुङ्गिँदैन, यस्तो स्रोत छ जसबाट चाहिँ सधैँ बगिरहन्छ। तर त्योसँग जोडिराख्नुको लागि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्योसँग जोडिराख्नुको लागि चाहिँ हामीले क्रुसको शक्तिलाई बुझ्नुपर्छ। अनि एउटा क्रुसको शक्तिलाई चाहिँ मान्छेले त्यति बेला मात्रै बुझ्छ जब चाहिँ उसले आफैलाई साँच्चै नै इन्कार गरेको हुन्छ, साँच्चैकै इन्कार गरेको हुन्छ। त्यो इन्कार गर्ने मान्छेको चाहिँ परमेश्वरले सम्पूर्ण रूपमा जिम्मा लिनुहुन्छ। अन्त त बाइबलले के भनेको छ, तिम्रो आज्ञा पालनलाई चाहिँ तिमीले के गर, पुरा गर भनेको छ नि त। याकुबको किताब 1 अध्यायमा आउनुहोस् तपाईँहरूले, त्यो कुरालाई याकुबले मजाले भनेको छ। याकुबको किताब 1 अध्याय, याकुबको किताब 1 अध्यायमा आएर हेऱ्यो भने 2 पददेखि म पढ्न चाहन्छु। अब हामी क्रुसको शक्तिलाई बुझ्दै गर्दाखेरि है, क्रुसको शक्तिलाई बुझ्दै गर्दाखेरि हामीले अब त्यसको सिद्धान्तलाई पनि सही प्रकारले हामीले जान्नुपर्छ। यसरी लेखेको छ याकुब 1:2, भाइ हो तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। हेर्नुहोस् है, जब हामी क्रुसको सन्देशलाई बुझ्छौँ नि, हाम्रो जीवनमा यो होइन कि चुनौती आउँदैन, होइन। जब हामी क्रुस बोकेर हिँड्नु थाल्छौँ, अब साँच्चीकै काठको क्रुस बनाएर बोकेर हिँड्नु भनेको होइन, तर आफैलाई इन्कार गरेर हिँड्न थाल्छौँ है। हामी आफैलाई इन्कार गरेर हिँड्दै गर्दाखेरि चाहिँ हामीलाई गाह्रो पर्छ। बाइबलले के भनेको छ, हामी चाहिँ जिउँदो परमेश्वर जीवित पत्थर कहाँ जाउँ, मानिसहरूबाट इन्कार हुनुभएको प्रभुकोमा जानु भनेर भनेको छ है। हामी आफैलाई इन्कार गर्दै गर्दाखेरि अब हामीले संसारसँग एउटा नहुँदाखेरि है, संसार जस्तो संसारको मायाको पछाडि नकुद्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई मान्छेले थुप्रो आपद विपद हुन्छ। किन भन्नुहोस् त, तपाईँ संसार जस्तो गर्नै हुन्न काहीँ पनि। अन्त यो पोइन्ट अफ टाइममा चाहिँ कतिजनाले चाहिँ साह्रो परेर संसारतिर फर्किदिन्छ। तर आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई कन्डेम गर्नुभएको छैन। तपाईँ फर्केर आउनुहोस् फेरि पनि क्रुसमा। तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु म क्रुसमा फर्केर आउँछु, मलाई साह्रो परेको थियो, मैले कम्प्रोमाइज गरी पठाएँ, मलाई मद्दत गर्नुहोस्। हेर्नुहोस्, पवित्र आत्माले नि बाइबलले भनेको छ, उहाँले हामीलाई मद्दत गर्न नसक्ने हुनुहुन्न, उहाँले हाम्रो दुर्बलतामा हामीलाई सहायता गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ। हेर्नुहोस्, तर अब हामी त्यो व्यवहारलाई चाहिँ घरिघरि दोहोऱ्याउनु चाहिँ हुँदैन। त बाइबलले भन्दैछ, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। मिस्टेक कहाँ भएको थियो भन्नुहोस् त? हो, त्यो आइपर्दाखेरि चाहिँ हामीले आनन्दको कुरा सम्झेनौँ। त्यसलाई चाहिँ हामीमाथि आपद विपद आइपर्दै गर्दाखेरि चाहिँ हामीले त्यसलाई के सम्झ्यौँ? हो, त्यो आपद विपद आइपर्दै गर्दाखेरि चाहिँ हामीले गनगनायौँ, खै त प्रभु तपाईँ सत्य थियो भने, खै त यो मान्छेले अस्तिदेखि प्रचार गरेको मैले त पत्याएको हो, आज मलाई किन गाह्रो पर्यो? हामी गनगन गर्नु थालिहाल्छौँ। एटलिस्ट हामीले प्रभुलाई प्रशंसा गर्नु सकेनौँ भने पनि हामी त्यति बेला चाहिँ चुप लाग्नु सिक्नुपर्छ। बाइबलले के भनेको छ? चुप लाग अनि म नै परमेश्वर हो भनिकन तिमीहरूले जान। हेर्नुहोस्, एउटा की सिकाउँदैछु तपाईँलाई, तपाईँले प्रशंसा गर्नु जान्नु भएन भने पनि नि त्यति बेला चाहिँ चुप लाग्नु जान्नुपर्छ, चुप लाग्नु जान्नुपर्छ। त्यति बेला चाहिँ जब गाह्रो परेको हुन्छ नि, अनि त्यो मान्छे चुप्प लाग्छ नि, त्यो मान्छेको लागि चाहिँ आशा छ भनेको छ नि त विलापले, होइन? जब उसको काँधमाथि भारी आउँछ अनि उसको मुखले भुइँ छुन्छ, त्यति बेला त्यो मान्छे चुप्प लागोस्, त्यति बेला चाहिँ उसको लागि आशा छ। र त्यति बेला चाहिँ हामीलाई चिच्याउनु मनपर्छ है, हामीलाई के के गर्नु मनपर्छ, यसले गर्दा, फलानुले गर्दा, त्यसले गर्दा। अनि त्यो परिस्थिति आइरहेको बेलामा शैतान आउँछ मजाले, फेरि मजाले आउँछ, त्यहाँदेखि गिजाउँछ तपाईँलाई परबाट, खै त अस्ति त क्रुस बोक्छु भन्दै थिइस् त, के भयो है, मैकर भएको थिइस् होइन, देखिस् मैले अस्ति सम्झाएको नि, नबोक भनेको थिएँ, हाँसोको पात्र त्यति बेला त म त आमाले मलाई त्यागे पनि, बाउले मलाई त्यागे पनि, है फर्किँदिनँ फर्किँदैन गीत गाउँदै गएको होइन, अहिले के भयो है? त्यो भन्दाखेरि कस्तो हुन्छ? त्यो गिजाउँदै गर्दाखेरि गाह्रो पर्छ नि, सजिलो चाहिँ हुँदैन। म तपाईँलाई भन्न सक्छु, ग्यारेन्टी दिएर तपाईँलाई भन्न सक्छु, सजिलो हुँदैन। तर तर बाइबलले भन्दैछ अब जब त्यस्तो किसिमको परिस्थिति आउँछ, अब यहाँ चाहिँ याकुबले चाहिँ भन्दैछ पुरा आनन्दको कुरा सम्झ। अब कुन चाहिँ लेभल अफ रेभलेसनमा ऊ जिउँदै थियो त्यसबाट नै हामी थाहा पाउँछौँ। ऊ कुन चाहिँ प्रकाशको आयाममा जिउँदै थियो यसबाट हामी थाहा पाउँछौँ। तपाईँ नि जब तपाईँ जति तपाईँ प्रकाशको आयाम तपाईँको जीवनमा बढ्छ नि, प्रभुको रूपको दर्शनको प्रकाश हाम्रो जीवनमा आपद विपद आउँदाखेरि चाहिँ हामी आनन्दको कुरा सम्झिन्छौँ। हामी हाँस्नै सकेन भने पनि हाम्रो मनभित्र चाहिँ यस्तो विश्राम हुन्छ, यस प्रभुले मलाई यो ठाउँमा पार्टिसिपेट गर्न दिनुभएको छ। प्रेरितहरू नि जब प्रभुको नाममा उनीहरूले अपमान पाए नि उनीहरू खुसी हुँदै फर्क्यो भनेको छ कि हामी प्रभुको नाममा अपमानित हुन सक्यौँ। यहाँ उसले भन्दैछ किनकि तिमीहरू जान्दछौ। हेर्नुहोस् है, 3 पद हेर्नुहोस्, उसले के भन्दैछ यहाँ 3 पदमा चाहिँ उसले भन्दैछ किनकि तिमीहरू जान्दछौ कि तिमीहरूको विश्वासको जाँचले धैर्यलाई उत्पन्न गराउँछ। जब हाम्रो विश्वास जाँचिन्छ नि, बाइबलले भन्दैछ त्यो विश्वासको जाँचले चाहिँ धैर्य उत्पन्न गराउँछ त्यो मान्छेको जीवनमा। त्यो धैर्य चाहिँ परमेश्वरको चरित्र हो। That is the character of God है। परमेश्वरको क्यारेक्टरमा तेस्रो चरित्र हो त्यो चाहिँ। परमेश्वर अनुग्रही है, धैर्यवान, रिसाउनुमा ढिलो भनेको छ नि है। त्यो क्यारेक्टर, त्यो जाँचिनु किन आवश्यक छ भन्दाखेरि चाहिँ हामीभित्र परमेश्वरको चरित्र आउँदै गरेको हुन्छ। त्यसले that brings the character of God inside of us. हेर्नुहोस् है, हामी यीशु जस्तो, यीशु जस्तो, यीशु जस्तो भनेर गीत गाएर मात्रै चाहिँ हुँदैन, तर यीशु जस्तो हुनु हो भने चाहिँ उहाँको चरित्रमा बढ्नु पनि पर्छ। अनि त्यो चरित्रमा बढ्दै गर्दाखेरि चाहिँ परमेश्वरको एउटा, येशूको एउटा चरित्र चाहिँ के हो भने उहाँ धैर्यवान हुनुहुन्छ। सो धैर्य चाहिँ एउटा मान्छेको जीवनमा त्यति बेला मात्रै आउँछ जब चाहिँ उसको विश्वास जाँचिन्छ। अब प्रस्थानको किताब 34 अध्यायको 6 पद है, तपाईँ हामीसँग हुनुहुन्छ भने तपाईँ डेली डिभोसनलाई सुनिराख्नु भएको छ भने यही पोइन्टहरूमा अहिले बोलिरहेका छौँ। त्यहाँ यसो भनेर लेखेको छ, परमेश्वरले प्रस्थान 34 को 6 पदमा मोसालाई आफ्नो महिमाको, उहाँको महिमाको परिभाषा दिइराख्नु भएको थियो। सो उहाँले के भन्नु भन्दाखेरि चाहिँ 34 को 6मा म पढिदिनु पर्यो, यसो भनेर लेखेको छ। त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु परमप्रभु टिठ्याउनुमा भरिपूर्ण दयालु परमेश्वर, क्रोध गर्नमा ढिलो। त्यो भनेको चाहिँ के हो? धैर्यवान। That is his third character. So परमप्रभु चाहिँ कस्तो हुनुहुँदो रहेछ? टिठ्याउनुमा भरिपूर्ण, दयालु अनि क्रोध गर्नमा ढिलो। सो जब हाम्रो विश्वास जाँचिन्छ नि, बाइबलले भन्दैछ, याकुबले भन्दैछ, त्यसले चाहिँ तिम्रो जीवनमा धैर्य उत्पन्न गराउँछ। धैर्य। सो थुप्रो कुराले थुप्रो कुराहरू उत्पन्न गराउँछ। बाइबलले के भनेको छ भने नाक मथ्यो भने चाहिँ के निस्किन्छ? रगत निस्किन्छ है। दुध मथ्यो भने चाहिँ के निस्किन्छ? दही निस्किन्छ है। अब विश्वास मथ्यो भने चाहिँ के निस्किँदो रहेछ? धैर्य निस्किँदो रहेछ। आमेन है। तपाईँ नाक दलेको दलेको गर्नुहोस् त, एकछिनमा रगत निस्किन्छ। तर नाकको बदली दुध दलेको दलेको गर्नुहोस्, दही निस्किन्छ। अब त्यसको बदली विश्वासलाई दलेको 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 गर्नुहोस्, के निस्किँदो रहेछ? धैर्य है। कस्तो ब्युटिफुल छ है परमेश्वरको वचन। केलाई चाहिँ दल्दैछौँ हामीले? कुरा त त्यहाँ छ त। नाक मद्दैछौँ कि है, दुधलाई मद्दैछौँ कि विश्वासलाई मद्दैछौँ? केलाई चाहिँ मद्दैछौँ? सो बाइबलले भन्दैछ, अब यहाँ याकुबको किताब 1 अध्यायको 3 पदले भन्दैछ, तिमीहरू जान्दैछौ कि विश्वासको जाँचले चाहिँ धैर्य उत्पन्न गराउँछ र धैर्यलाई त्यसको पुरा काम गर्नु देऊ। कति काम गर्नु दिनु? हजुर, पुरा पुरा काम गर्नु दिनु पर्यो नि। किनभने परमेश्वरको राज्यमा चाहिँ जे पनि पुरा हुनुपर्छ, आदि कल्चर चाहिँ केही पनि हुँदैन। जस्तो कि उदाहरणको लागि याकुब 1:14 त्यहाँ के भनेको छ, 15मा पाप पुरा बढेपछि मृत्यु आउँछ भनेको छ नि त। त्यस्तै प्रकारले धैर्य पनि पुरा बढेपछि चाहिँ के हुन्छ अरे? पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै किसिमको अभाव भएन। हो, परमेश्वरको राज्य र धार्मिकता खोज्नु भनेको त यो रहेछ नि त। स्रोतसँग जोडिनु भनेको चाहिँ यो रहेछ। कतिजना चाहिँ यति यति पुगेको थियो, स्रोतको यहाँ पुगिसकेको थियो है, त्यतिमै अब उसले छुट्याइहाल्यो, रिस उठ्यो, जोक चल्यो, खै त भएन त। अलिकति ठेलेको भए नि टक्कै जोडिन्थ्यो स्रोतसँग, अलिकति मात्रै थियो, 1-2 इन्ची मात्रै थियो, तर त्यति प्रयत्न गर्ने मानेन उसलाई है, उसले त्यहाँ छोडिदियो। अन्त त बाइबलले के भन्दैछ, अब धैर्यलाई चाहिँ कति काम गर्नु दिनुपर्छ अरे? हजुर, पुरा है। कतिजना पुराको छेउमा पुगेर फर्किनु आँटेको छ, पुरा it has to be full finishing लाइनमा पुग्नु आँटेको छ। अब जुन दिन तपाईँ पुग्नुहुन्छ नि, तपाईँले त्यो स्रोतलाई बुझ्नुहुन्छ, you will understand. म अरू बेला भन्छु नि तपाईँलाई, यो मैले भनेको कुरा चाहिँ तपाईँ त्यहाँ पुग्यो भने मात्रै थाहा पाउँछ भन्छु नि। कतिले त्यो भनेको के हो जस्तो लाग्छ होला, तर अनन्त स्रोतसँग जोडिनु भन्ने कुरा चाहिँ नि जब तपाईँ साँच्ची नै जोडिनुहुन्छ नि, त्यहाँदेखि चाहिँ तपाईँले थाहा पाउनुहुन्छ, you will know the rest. परमेश्वरको विश्रामलाई थाहा पाउनुहुन्छ। किन? तपाईँ त्यहाँ जोडिनु भएको छ नि, जोडिनु भएको छ। त्यो चाहिँ यस्तो मुहान हो, त्यो मुहान चाहिँ कहिले पनि सुक्दैन, कहिले पनि सुक्दैन। अनि त्यो चाहिँ यस्तो बोट हो जो चाहिँ खोलाको धारको छेउमा रोपेको छ है। खोलाको धार भनेको चाहिँ खोलाको मुहान। खोला सुक्नु सक्ला, मुहान सुक्दैन। मुहानमा चाहिँ अलिअलि ठन्डा महिनामा भए पनि पानी घट्ला, तर मुहानमा चाहिँ पानी हुन्छै हुन्छ, हुन्छै हुन्छ। सो त्यो मान्छे चाहिँ कहाँ रोपेको छ? खोलाको धारमा रोपेको छ। खोलाको धारमा रोपेको बोट जस्तै त्यो हुन्छ बाइबलले भन्दैछ, जसले चाहिँ आफ्नो ऋतुमा के गर्छ? फल फलाउँछ। अब त्यसलाई चाहिँ केही कुराको अभाव नै भएन नि, त्यो बोट लोभी पनि छैन। त्यो बोट चाहिँ कस्तो छ, उसले चाहेको सही पानीलाई उसले खिच्नु सक्छ। उसलाई चाहेको जुन चाहिँ पानीको स्रोत छ ऊ चाहिँ त्यसलाई खिच्न सक्छ, किनभने ऊ मुहानसँग जोडेको छ, मुहानसँग। अनि मुहानसँग जोड्यो भने चाहिँ नि अब हामी अभिलाषामा जिउनै पर्दैन, मैले झुट नै बोल्नु पर्दैन मेरो काम गर्नुलाई, मैले मेरो काम बनाउनुलाई ढाँटेर बनाउनु पर्दैन, लुकाएर बनाउनु पर्दैन, सिम कार्ड चेन्ज गरेर काम गर्नु पर्दैन। कतिजना मान्छे के गर्छ, सिम कार्ड चेन्ज गर्दै जिउँदै गरेको हुन्छ। किन भन्नुहोस् त? ऊ मुहानसँग नजोडेको कारणले गर्दा यताबाट पनि ऋण उठाएको हुन्छ, उताबाट पनि ऋण उठाएको हुन्छ, जता पायो त्यतै उसले ऋणलाई बोकिरहेको हुन्छ। हेर्नुहोस् है, अन्त उसलाई ऋण लागेपछि त के गर्नु अब? त्यो मान्छेले त उसलाई फोन गरिहाल्छ, फोन गरिहाल्छ। अब त्यो मान्छेलाई फोनमा कति चाहिँ भन्नु, अब अर्को महिना पक्का भन्छ, अर्को महिना भनेको त कति महिना भयो भयो। अस्ति मलाई एकजनाले त्यही फोन गरेको थियो, योपालि पक्का पैसा दिन्छु भनेको, है कति भइसक्यो गुरुबा प्रार्थना गरिदिनुहोस् न। मैले अब त्यो मान्छेले भनेको कुरा त्यही थियो नि त। त्यो मान्छेले यदि जिउँदो स्रोतसँग, लिभिङ सोर्ससँग जोडेको हो भने त ऊ त्यसरी ऋण माग्दै हिँड्नुपर्ने थिएन नि। है, ऋण कति बेला लाग्छ मान्छेलाई? ऋण कति बेला लाग्छ भन्दाखेरि चाहिँ जब हाम्रो जीवनमा अनवान्टेड चाहनाहरू आउँछ। बाइबलमा के भनेको छ, एकछिनको आरामको निम्ति छातीमा हात रखाइले चाहिँ चाहनाहरू चाहिँ के जस्तो आउँछ, हतियार भिरेको मान्छे जस्तै आउँछ, हतियार भिरेको जस्तो मान्छे जस्तै आउँछ। सो के भयो, अब तपाईँको मनभित्र डिजायर आउनु थालेपछि तपाईँलाई केले पनि पुग्दैन नि, केले पनि पुग्दैन। चाहना आएपछि केले पुग्छ मान्छेलाई? पुग्छ? पुग्दैन नि। आज तपाईँले यो लुगा लगाएको छ, अब चाहनाले के गर्छ, अर्को देखाइदिन्छ, त्योभन्दा दामी, ओहो त्यो किनेको भए हुन्थेछ, अन्त क्रेडिट कार्ड त हातैमा छ नि, इएमआई अप्सन छँदैछ नि है। सो के भयो, उसले त त्यस्तो अनवान्टेड कति किन्छ, किन्नेको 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 के छ भन्नुहोस् त, चाहनाले गर्दा। उसलाई थाहै छैन त्यस्तो 100 रुपियाँ, 50 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ गर्दाखेरि चाहिँ नि लाखौँ ऋण लागिसकेको छ उसलाई। अब ऋण दिने मान्छेले त एक दिन त माग्छ है, क्रेडिट कार्ड हो भने क्रेडिट कार्डले भन्छ लु पैसा तिर भन्छ। अब त्यो दिन चाहिँ के भयो, साह्रो पऱ्यो अब, किन तपाईँले तिरेन भने चाहिँ अब त्यो चेक बाउन्स हुन्छ या त के हुन्छ, त्यत्तिकै आयो नि त। तर तपाईँले आफूलाई क्रुसमा टाँगिसक्नु भएको छ आफ्नो अभिलाषालाई भने चाहिँ हामीलाई फरक नै पर्दैन, सन्तुष्टतासँगको भक्ति आइहाल्छ। यति छ मेरो प्लेटमा, धन्यवाद। हामी कुरा बुझ्छौँ नि, माथिबाट जति दिएको छ मलाई त्यति नै पाउँछु।
सो मलाई माथिबाट यति दिएको छ भने यतिले म अगाउँछु पनि, यतिले म पालिन्छु पनि, यतिमा म जिउनु पनि सक्छु। तर बुझेन भने चाहिँ के भयो, मलाई चाहिँ डबल प्लेट चाहियो, ट्रिपल प्लेट चाहियो, खानु पनि सक्दैन भरे त है। त्यो उसले यति हालेको चाहिँ फाँकेरै सक्छ, त्यो कुडादानमा पुग्छ। हेर्नुहोस् है, केले गर्दाखेरि यो सबै भएको थियो भन्दाखेरि चाहिँ अनवान्टेड ड्रिम्स, नचाहिने कुराहरू, नचाहिने कुराहरू। सो बाइबलले के भनेको छ, हितोपदेशको किताब 6 अध्यायले भनेको छ, एकछिनको सुताई र एकछिनको आरामको निम्ति छातीमा हात राखाइले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तेरो डाकु चाहिँ नि एउटा अभाव, गरिबी चाहिँ डाकु जस्तै आउँछ र चाहना चाहिँ हतियार भिरेको मान्छे जस्तै आउँछ। वान्ट्स भनेको छ इङ्ग्लिसमा, वान्ट, वान्ट भनेको चाहिँ के हो? चाहना। के भयो? म एकछिन अल्छे भएँ त्यो ठाउँमा। के म अल्छे भएँ? अभिलाषालाई नि क्रुसमा टालिदिनुको लागि। खासमा चाहिँ त्यो अभिलाषा आउने बित्तिकै के गर्नुपर्छ? आउने बित्तिकै अभिलाषालाई चाहिँ के गर्नुपर्छ? क्रुसमा टाङ्दिहाल्नुपर्छ। यो होइन, oh this is not my cup, यो मेरो भाग होइन, यो मेरो हिस्सा होइन। हामीले जब यसरी सोच्न थाल्छौँ नि, त्यो सोच्ने बित्तिकै के हुन्छ भन्नुहोस् त? त्यो ठाउँमा हामीले परमेश्वरको सामर्थ्यलाई देख्छौँ। तर होइन भने चाहिँ यति साह्रो सताइएको छ मान्छे। अन्त बाइबलले के भनेको छ? अल्छेको चाहना चाहिँ कहिले पनि पुरा हुँदैन, कहिले पनि पुरा हुँदैन। ऊ चाहिँ के गर्छ? ऊ चाहिँ अल्छे छ। बाइबलले के भनेको छ? अल्छे चाहिँ दास बनिन्छ, त्यो चाहिँ बेगारी काममा लगाइने बनिन्छ, तर परिश्रमी हात चाहिँ शासन गर्ने बनिन्छ भनेर लेखेको छ। तपाईँ अल्छे छ भने नि त्यो तपाईँ बेगारी काममा लाग्छ, लास्टमा केही हुँदैन, केही त छैन, अब उसलाई बेगारी काममा लगाइदिन्छ। तर तपाईँ परिश्रमी हो भने चाहिँ नि तपाईँ शासक बनिनुहुन्छ। किन भन्नुहोस् त? तपाईँले नि शरीरको अभिलाषालाई नि क्रुसमा टाङ्नलाई तपाईँ तयारी हुनुहुन्छ। परिश्रम चाहिँ त्यहाँ छ, रियल परिश्रम चाहिँ, परिश्रम नै गर्नुपर्छ त्यसको लागि चाहिँ। ए यो मेरो लाइफमा नचाहिने कुरा रहेछ, काटिदिँदै जाउँ त हामी जीवनमा कस्तो स्वतन्त्रतामा हामी जिउँछौँ। होइन भने नि एउटा मान्छेलाई छोप्न थाल्छ बिस्तारै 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 बिस्तारै। सो याकुबले भन्दैछ, अब धैर्यलाई चाहिँ जब त्यसको पुरा काम गर्न दिन्छौ, तिमीहरूमा कुनै कुराको अभाव नभएर चाहिँ तिमीहरू चाहिँ परिपक्व र पूर्ण हौ भनेको छ। अब त्यहाँ चाहिँ पावर रिलिज भयो। जब मैले धैर्यलाई काम गर्न दिएँ, त्यहाँदेखि चाहिँ मेरो जीवनमा कुनै कुरामा म अभावमा जिउँदिनँ अब। किनभने अभाव चाहिँ केले आउँछ भन्दाखेरि चाहिँ चाहनाले आउँछ, चाहनाले आउँछ। र तपाईँले चाहनालाई नै क्रुसमा झुन्डाइदिनु भयो भने चाहिँ नि तपाईँले अभावलाई फिल नै गर्नुहुन्न लाइफमा। अनि त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नम्बर 1, त्यो मान्छे के हुन्छ अरे? परिपक्व हुन्छ अरे, मच्योर हुन्छ। मच्योर, जति मलाई दिएको छ त्यति नै हो मेरो भाग। प्रभुले मलाई यति दिनुभएको छ नि, म यसमा के गर्छु? सन्तुष्टतासँगको भक्ति, सन्तुष्टतासँगको भक्ति। तर होइन भने चाहिँ के भयो? अब मलाई अर्काको मन पर्नु थाल्यो, म ऊ जस्तै हुने कोसिस गर्नु पर्यो, मेरोमा चाहिँ किन आएन? असन्तुष्ट, असन्तुष्ट, असन्तुष्ट। हुने चाहिँ संसार त्यसमै चल्छ है। संसारलाई चल्ने नियम नै के भन्छ भन्दाखेरि चाहिँ माग र आपूर्तिको नियम भन्छ। The law of supply and demand, law of supply and demand. मैले आज न्युज हेर्दै थिएँ, स्विस ब्याङ्कले चाहिँ त्यहाँकै मान्छेहरूलाई, त्यहाँकै नागरिकहरूलाई चाहिँ 0% इन्ट्रेस्टमा लोन दिँदैछ। किन याद छ? किन अहिले संसारमा के छ? मन्दी छ, मन्दी छ। के गर? बाँकी लैजाऊ, इन्ट्रेस्ट पर्दैन, बाँकी लैजाऊ, कति चाहिएको छ तिम्रो केही धितो राख, धितो अनुसारको बाँकी पाउँछौ, इन्ट्रेस्ट पनि लाग्दैन, तर खर्च चाहिँ गर। किनभने माग र आपूर्तिको नियम चाहिँ चलिरहनुपर्छ। It has to go on moving. त्यो चक्र घुमेन भने चाहिँ के हुन्छ? अब माग र आपूर्ति छैन भने चाहिँ त्यहाँ केही न केही हुनुपर्छ। म अस्ति युरोपमा जाँदै गर्दाखेरि त्यहाँको सोच्ने तरिकालाई बुझ्दै थिएँ मैले। मान्छेहरूले चाहिँ कुनै चिज भत्किनु आँटेको छ भने त्यसलाई बरुभन्दा हटाइदिइहाल भन्दो रहेछ। किन भन्दाखेरि यो हटाइदियो भने यो बनाउने फ्याक्ट्रीको लेबरले काम पाउँछ, तर यसलाई तिमीले जबरजस्ती चलायो भने कसैको नोकरी मर्छ। एक किसिमले राम्रो थट, राम्रो हो, साँच्चै नै अर्कोलाई सहायता गर्ने विचार हो, तर त्यो कस्मिक प्याटर्न हो त्यो चाहिँ। तर किङडममा चाहिँ के छ भने नि, तिमीले आफैलाई सरेन्डर गरिदेऊ। जुन दिन नि तिम्रो चाहना मर्नु थाल्छ नि, तिम्रो चाहना जुन दिन मर्नु थाल्छ त्यो दिनदेखि चाहिँ नि तिमी परिपक्व हुन थाल्छौ अनि तिमी पूर्ण हुन्छौ, तिमीले अभाव नै फिल गर्दैनौ। सजिलो हो त्यो कुरा चाहिँ। त्यहाँदेखि चाहिँ नि हामी विश्राममा जान्छौँ, हाम्रो मन परमेश्वरमा अड्केको हुन्छ। अब यो आइफोनले फोन बनाउँदाखेरि किन एउटै नबनाइदिएको एकैचोटि, तर किन एभ्री टाइम एउटा एउटा लेभल आइफोन 16 अहिले 17 लन्च गर्यो, हिजो अस्ति लन्च गर्ने कुरा थियो, किन भन्दाखेरि चाहिँ अब यो बोक्ने मान्छेलाई चाहिँ अपग्रेड चाहियो नि त है। अब के भयो मान्छेको डिग्निटीमा चाहिँ उसले चाहिँ अब आइफोन बोक्दाखेरि चाहिँ उसको चाहिँ फेरि 15 हुनु भएन, या त 12 हुनु भएन, या त 10 हुनु भएन। आइफोन त आइफोन नै हो, तर 10 र 16मा बहुत फरक छ है। उसले के गर्छ त्यहाँदेखि आजकलको जिन्सको कम्पनीले पनि के बनाइन्छ, टक्कै यति क्यामेरा देख्ने खालको पकेट बनाइन्छ है, यस्तो देख्छ। प्रोको चाहिँ 3टा हुन्छ क्यामेरा है, नन प्रोको चाहिँ नर्मलको चाहिँ 2टा मात्रै हुन्छ। अन्त के गर्छ अर्कोले ठट्टै प्रो म्याक्स बोकेर हिँड्दै गरेको हुन्छ, अर्कोले देख्यो यसो अरे मेरोमा त 2टा मात्रै लेन्स छ, उसकोमा त 3टा लेन्स छ, के भयो अब साह्रो पऱ्यो, त्यसले गाह्रो परिहाल्यो। अनि किन त्यो किन छ राखिदियो भन्दाखेरि चाहिँ एउटा नियम चल्नु पर्यो, माग र आपूर्तिको नियम चल्नु पर्यो। तर परमेश्वरको नियमले चाहिँ हामीलाई भन्दैछ सन्तुष्टतासँगको भक्ति चाहिँ के हो, ठुलो लाभ हो। त्यो चाहिँ जब हामी बुझ्छौँ नि क्रुसको शक्ति भनेको चाहिँ वास्तवमा त्यस्तो हुन्छ। क्रुसको शक्ति भनेको चाहिँ क्रुसबाट यस्तो रेहरू निस्किने है, यस्तो अल्ट्राभायोलेट रेहरू निस्किने, ढिस ढिस ज्योतिहरू निस्केर उतापट्टिको मान्छे यत्तिकै हिप्नोटाइज हुने खालके, त्यस्तो खालके होइन। क्रुसको शक्तिले चाहिँ नि मेरो जीवनमा सन्तुष्टता ल्याउँछ। आमेन। हेर्नुहोस् है, जब त्यो मान्छे सन्तुष्ट हुन्छ नि, सन्तुष्ट भएको मान्छेलाई पाप गर्नै पर्दैन। र असन्तुष्टताले चाहिँ मृत्यु ल्याउँछ भनेको छ नि अयुबको किताब 5 अध्यायको 2 पदमा है। मूर्खहरूको कतिवटा बाइबलमा केटाकेटी भनेको छ है, कतिवटा ठाउँमा चाहिँ के भनेको छ, नहुर्केको मान्छे भनेको छ। तिनीहरूको असन्तुष्टताले चाहिँ के लिएर आउँछ, मृत्युलाई लिएर आउँछ, मृत्यु लिएर आउँछ। तर सन्तुष्टतालाई जान्यो भने चाहिँ के छ, अब त्यहाँ चाहिँ शक्ति छ। सो तपाईँहरू जवानहरू यहाँ बसेर सुन्दैछ आज मेसेज, सुन्नुहोस्, that is the power. त्यो चाहिँ पावर हो, क्रुसको शक्ति चाहिँ वास्तवमा चाहिँ त्यो हो। तिमीले नि क्रुसको शक्तिलाई बुझ्यौ भने चाहिँ नि तिमी सन्तुष्ट हुन्छौ जसमा है, खाएको पनि लाग्छ जिउमा सही प्रकारले, किन सन्तुष्ट छ है। निस्तो घाँस खाँदाखेरि पनि मिठो हुन्छ, किन भन्नुहोस् त, सन्तुष्ट छ। तर असन्तुष्ट मान्छे चाहिँ नि जस्तै मिठो घाँस दियो भने पनि के भन्छ, है अलिकति भएन रहेछ यो, अलिकति मिलेन यो, कुनै कहाँ कम्प्लेन गरिरहेको हुन्छ, कुनै के न केही न काहीँ न काहीँ भनिरहेको हुन्छ। हुन त पकाउनेमा पनि थियो होला डिफेक्ट, तर चुपचाप खायो भने त्यो आशिष नै, त्यसैमा आशिष नै थियो, तर असन्तुष्ट छ मान्छे, किन मेरो स्वादको त्यो लेभलमा पुगेन, त्यो लेभलमा पुगेन। सो अब फेरि म क्रुसको कुरामा आउँछु है। सो मैले तपाईँलाई के भन्दै थिएँ भन्दाखेरि चाहिँ, भन्न खोजेको कुरा चाहिँ के थियो भने नि, कभनेन्ट ब्लेसिङ्स, करारको आशिष चाहिँ मेरो जीवनमा यदि म आएको चाहन्छु भने चाहिँ मैले क्रुसको शक्तिलाई बुझ्नै पर्छ। त्यसले गर्दा अस्ति पहिला करारको आशिष के हो भनेर तपाईँलाई पहिला बुझाएँ है। त्यो बुझ्दाखेरि सबैजना यस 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 भइरहेको थियो। अहिले क्रुसको कुरा बुझ्दाखेरि के भन्दैछ यो मान्छेले, अस्तिकै राम्रो थियो त है। त्यो चाहिँ अर्को साइड हो नि, अर्को साइड हो, that is the other side of the coin है। कोइनको चाहिँ दुईवटा साइड हुन्छ, एकपट्टि चाहिँ है यति रुपियाँ भनेर लेखेको हुन्छ, अर्कोपट्टि चाहिँ मोहर हुन्छ। यो चाहिँ मोहर हो। सो पावलले यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ 26 पदमा, पहिलो कोरिन्थी 1:26 भन्दैछ, किनकि भाइहरू जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्तो थियौ विचार गर। प्रभुले तिमीलाई बोलाउँदै गर्नु हुँदाखेरि चाहिँ तिमी कस्तो थियौ त्यसलाई विचार गर। सांसारिक स्तर अनुसार तिमीहरू धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। सो भन्दैछ, हो थियो होला, कोही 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 बुद्धिमान पनि थियो होला, कोही खानदानी पनि थियो होला, कोही बुद्धिमान पनि थियो होला, तर धेरैजना चाहिँ थिएन। हो, त्यो धेरैजनामा पर्नुहुन्छ तपाईँहरू? तपाईँहरू खानदानी, बुद्धिमानी, शक्तिशालीमा पर्नुहुन्छ कि त्यसको अपोजिटमा पर्नुहुन्छ? तपाईँलाई थाहा छ, मलाई एन्सर चाहिँदैन पनि।
चाहिँदैन। तर बाइबल पावलले भन्दैछ तिमीहरू त्यस्तो चाहिँ थिएनौ। सो म तपाईँलाई ठोक्केर भन्न सक्छु, यो पावलले मलाई नै भनेको, म थिइनँ, खानदानी पनि थिइनँ, अझै पनि छैन, बुद्धिमानी पनि थिएन, अझै पनि छैन, है शक्तिशाली पनि थिएन, अझै पनि थिएन। तर किन बोलाउनु भएको अरे भन्दाखेरि चाहिँ यहाँ भन्दैछ 27 पदमा, तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारको मूर्ख कुराहरूलाई छान्नुभयो। बुद्धिमानहरूलाई नि शर्ममा पार्नलाई चाहिँ परमेश्वरले नि संसारको मूर्ख कुरालाई छान्नु भएको, मलाई छान्नु भएको। सो बुद्धिमानीहरू चाहिँ शर्ममा परोस्। र यहाँ भन्दैछ, र शक्तिशालीहरूलाई शर्ममा पार्न परमेश्वरले संसारको निर्बल कुराहरूलाई छान्नुभयो। निर्बल, न त हामी बुद्धिमानी थियौँ, न त हामी बलियो थियौँ, तर प्रभुले हामीलाई छान्नु भएको। त्यो चाहिँ परमेश्वरको अलौकिक चुनाव हो। सो म घमण्डै गर्न सक्दिनँ है, म चाहिँ यस्तो भएर मैले चाहिँ यस्तो, कतिजना मान्छे के भन्छ, मैले चाहिँ यस्तो च्यालेन्ज दिएको थिएँ कि प्रभुलाई, अन्त त्यो च्यालेन्ज दिँदाखेरि चाहिँ अचानक प्रभु म कहाँ देखा पऱ्यो, होइन सो सरी है, होइन। बाइबलले भन्दैछ परमेश्वरको मूर्खता चाहिँ नि, यहाँ बाइबलमा अगाडि भन्दैछ 25 पद हेर्नुहोस्, किनकि परमेश्वरको मूर्खता चाहिँ मानिसहरूको बुद्धि श्रेष्ठ छ। परमेश्वर चाहिँ यदि मूर्ख हुनुभयो भने चाहिँ नि संसारको सबैभन्दा ज्ञानी मान्छे पनि त्यो तुलनामा आउँदैन, झन् परमेश्वरको ज्ञानमा त अब हामी कुरा पनि गर्न सक्दैनौँ। सब मजाले भन्दैछ। सो कतिजना चाहिँ के हुन्छ, अझै पनि प्रभुमा आएर घमण्ड गर्दै गरेको हुन्छ है, पैसाको घमण्ड गर्दै गरेको हुन्छ, जातको घमण्ड गर्दै गरेको हुन्छ, ओ बलियोको घमण्ड, ए मलाई रिस नउठा एकै घुसीमा ढालिदिन्छु है, मेरोमा चाहिँ यस्तो पैसा छ, त्यस्तो घमण्ड गर्दै गरेको हुन्छ। त्यो चाहिँ मूर्खता हो, मूर्खता हो। सो प्रभुले भन्नुहुँदैछ हामीलाई छान्नु भएको कारण नै किनभने हामी कमजोर थियौँ, हामीलाई छान्नु भएको कारण नै किनभने हामी मूर्ख थियौँ, हामीलाई छान्नु भएको कारण नै हामी बुद्धिमानी थिएनौँ, तर परमेश्वरले छान्नुभयो अरे। अनि यहाँ के भन्दैछ, परमेश्वरले संसारको नीच र तुच्छ ठहरेका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगण्य कुराहरूलाई पनि चुन्नुभयो। परमेश्वरले हामीलाई चुन्नु भएको छ। त्यो चुनाव चाहिँ नि कस्तो अचम्मको कुरा हो। अनि यहाँ अझै भन्दैछ, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन्। है, त्यो चुनावलाई नि यदि हामीले आज बुझ्यौँ, समात्यौँ, त्यसलाई हामीले रेस्पेक्ट गऱ्यौँ, त्यसलाई अनर गऱ्यौँ है, मैले प्रभुले मलाई छान्नु भएको हेर्नुहोस् कतिजना चाहिँ के हुन्छ, बिग्रिदिन्छ जीवनमा, बिग्रल भइदिन्छ। अलिकति रिस उठ्यो भने ड्रग्स खानु थाल्छ, अलिकति रिस उठ्यो भने संसारमा फर्केर जान्छ, अलिकति रिस उठ्यो भने के गर्छ, लथालिङ्गै जीवन जिउँछ। परमेश्वरले राख्नु भएको चुनावलाई तपाईँले इज्जत गर्नु भएको छैन। सुन्नुहोस् जवानहरू, तपाईँले नि तपाईँको जीवनमा चुनौती आउँदैन भनेको छैन। प्रभुलाई विश्वास गर्दाखेरि चाहिँ भोलिको दिनदेखि केही पनि लडाइँ तिम्रो जीवनमा केही पनि हुँदैन भनेको छैन। यदि कसैले तपाईँलाई त्यस्तो सिकाउँछ भने चाहिँ त्यो चाहिँ झुट हो, that is a lie, त्यो चाहिँ फिलोसफी हो। तर प्रभुको वचनले त बरुभन्दा हामीलाई यसरी सिकाएको छ, यो संसारमा तिमीहरूलाई कष्ट हुन्छ, यो संसारमा तिमीहरूलाई गाह्रो हुन्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। प्रभुले चाहिँ हामीलाई सिकाउनुहुन्छ। तर अब के छ, परमेश्वरको वचनले भन्दैछ कि अब परमेश्वरले चाहिँ हामीलाई नगण्य कुराहरूलाई चुन्नु भएको छ। अन्त हामी चाहिँ यति साह्रो धन्यवादी हुनुपर्छ, प्रभु तपाईँले मलाई चुन्नु भएको रहेछ, तपाईँले मलाई चुन्नु। यसको साउन्ड अलिक राम्रो छैन, ब्याट्री चेन्ज गरिदिइहाल त। तपाईँले चाहिँ मलाई चुन्नु भएको रहेछ, thank you. तपाईँले मलाई चुन्नु भएको लागि, तपाईँको चुनाव मेरो जीवनमा राखिदिनु भएको लागि प्रभुलाई भन्नुपर्छ हामीले जहिले पनि। होइन भने चाहिँ के गर्छौँ हामी? हामी त्यसलाई लत्याउँछौँ, त्यसलाई चाहिँ हामी व्यर्थको ठान्छौँ, त्यसलाई हामी तुच्छको बनाउँछौँ। त्यसको मुनि के भन्दैछ हेर्नुहोस् है, यसैले कुनै पनि प्राणीले परमेश्वरको सामुन्ने अहङ्कार नगरोस्, अहङ्कार नगरोस्। म जान्दिनँ किन चाहिँ प्रभुले मलाई चुन्नुभयो, यो पनि बुझ्दिनँ अहिलेसम्म, किन चाहिँ प्रभुले आज यसरी तपाईँहरूको अगाडि ल्याएर बोल्नु लाउनु हुँदैछ।
तर म धन्यवादी छु, मलाई प्रभुले सुम्पिनु भएको छ नि यो कुरा, म यसमा एकदमै प्रभुसँग धन्यवादी छु। संसारको हिसाबले अलिअलि पढेको पनि छु, तर म त्यो पढाइमा अहङ्कार गर्न सक्दिनँ, किनभने प्रभुले दिनु भएन भने चाहिँ केही पनि हुँदैन। प्रभुले नि अनुहार यसरी फर्काइदिनु भयो भने चाहिँ नि म नाश हुन्छु एकैछिनमा, एकैछिनमा, कति पनि टाइम लाग्दैन। यसो अनुहार यता फर्काइदिनु मात्रै भने पनि सकिहाल्छ। हाम्रो ग्रेटेस्ट स्ट्रेन्थ, हाम्रो सम्पूर्ण सबैभन्दाखेरि ठुलो बल नै उहाँमा भरोसा गर्नु हो। सबैभन्दा ठुलो बल नै त्यहाँ छ। बाइबलले के भनेको छ? त्यो मानिस धन्यको हो जसको बल तपाईँमा छ। भजन सङ्ग्रह 84 अध्यायको 5 पदमा भनेको छ, Blessed is the man whose strength is in you, जसको बल चाहिँ तपाईँमा छ। हेर्नुहोस् है, हाम्रो बल चाहिँ नि प्रभुमा छ। आज के सोच्दैछौँ हामीले? के सोच्दैछौँ? हामी बाठे भएर प्रभुले चलाउनु भएको हो? होइन। अघि भनिहालेँ माथि, हामी ज्ञानी भएर पनि होइन रहेछ, बुद्धिमानी भएर पनि होइन रहेछ, घरानाको मान्छे भएर पनि होइन रहेछ, केही पनि होइन हामी त, हाम्रो केही पनि औकात छैन। तर प्रभुले चलाउनु हुँदैछ नि, म त्योसँग धन्यवादी हुनुपर्छ। होइन भने चाहिँ नि म अहङ्कार गर्छु। सो यर्मियाको किताब 9 अध्यायको कुरालाई यहाँ कोट गरेको छ है, यसैले कुनै प्राणीले परमेश्वरको सामु अहङ्कार नगरोस्। यर्मिया 9 को नि 23, 24, 25 पदलाई पावलले कोट गरेको छ। सबैजनाले खोल्नुहोस् त एकैछिन। यर्मिया 9 को 23देखि लिएर 25 पदसम्म त्यहाँ के भनेको छ भन्दाखेरि नि, यर्मिया 9 को 23देखि लिएर 25 पदमा यसरी लेखेको छ, परमप्रभु यसो भन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, नगरोस् है। कतिजनाले के भन्छ, I'm self made है, मेरो चाहिँ आमा पनि थिएन, मेरो चाहिँ बाउ पनि थिएन, आफ्नो मान्छेहरू पनि कोही थिएन, कोही काम लागेन, म चाहिँ आफै सङ्घर्ष गरेर उठेको। सरी, होइन, that was not the case. परमेश्वरले तपाईँलाई उठाउनु भएको थियो। त्यसले गर्दा अत्याचारमा भरोसा पर्नु हुँदैन। आज उठ्यौ भने नि परमेश्वरले उठाउनु भएको। सो वचनले के भन्दैछ? बुद्धिमानले, बाइबलले भन्दैछ, अब क्रुसमा टाँगेन भने चाहिँ नि हाम्रो यो स्वभावहरूलाई क्रुसमा टाँगेन भने चाहिँ यही नै ठाउँ हुन्छ। सो यर्मिया 9 को 23 पदले भन्दैछ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस् अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्। हामीले घमण्ड नगर्दा पनि हुन्छ। परमेश्वरले नि हामीबाट त्यो बललाई खोसिदिनु भने सकिहाल्छ। कतिजनाले सुन्दरतामा घमण्ड गर्छ, कतिजनाले आफूले पढेको संसारमा हासिल गरेको शिक्षामा घमण्ड गर्छ। आज तपाईँले नि इजरायल र इरानको लडाइँ हेरिराख्नु भएको छ है। इरानको छेउमा नि इजरायल यत्रो सानो देश हो। अस्ति एक वर्ष अगाडिदेखि तँलाई म पड्काइदिन्छु, तँलाई म पृथ्वीको मानचित्रबाट हटाइदिन्छु। अन्त सबैजनाले इरानले भनेको ठिकै हो, किनभने उसको डरलाग्दो हतियार छ, डरलाग्दो टेक्नोलोजी छ। तर अहिले लडाइँ हुँदैछ, गेम नै अर्को भइरहेको छ। किन एउटा मान्छेले चाहिँ आफ्नो शक्तिमा भरोसा गरिरहेको थियो। सो परमेश्वरलाई घमण्ड गरेको मन नै पर्दैन। He doesn't like arrogance. अब इजरायलले परमेश्वरमा गरेको छ कि छैन थाहा छैन, त्यो थाहा छैन मलाई। तर परमेश्वरको हिसाब चाहिँ कस्तो छ भने घमण्डी चाहिँ परमेश्वरलाई मन पर्दैन, मनै पर्दैन। जब मान्छे अहङ्कारी हुन्छ नि, बाइबलले भनेको छ विनाशको अगाडि के आउँछ? घमण्ड आउँछ। सो हामी न्याय गर्नु सक्दैन कसैलाई, यो चाहिँ नम्र थियो, यो घमण्ड थियो भनिकन। तर हामीले मान्छेले हाँकेको कुरा देखेको हो नि त। न्युजमा हेरिरहेको थियो, हाँकिरहेको थियो, तँलाई म उडाइदिन्छु, अहिले उडाइदिन्छु, एकै बटनमा नाश गरिदिन्छु, भएन त। परमेश्वरले नि अलिकति अलिकति हलचल गरिदिनु भने नि सकिजाँदो रहेछ कुरा, सकिजाँदो रहेछ। अहिले के हुँदैछ, त्यही धमास दिने मान्छे लुकिरहेको छ। धमास दिने मान्छे कहाँ हरायो हरायो? घमण्ड। परमेश्वरलाई घमण्ड मन पर्दैन है। हामी प्रभुलाई विश्वास गर्नेहरूले चाहिँ गर्नु पाउँछ, किनभने हाम्रो चाहिँ क्रिस्चियन घमण्ड होइन, हुँदैन त्यस्तो।
क्रिस्चियन र नन क्रिस्चियन घमण्ड हुँदैन। घमण्ड घमण्ड नै हो। घमण्डीहरूलाई उहाँले टाढोबाट चिन्नुहुन्छ, परैबाट चिन्नुहुन्छ। हामीले हेऱ्यौँ नि अस्ति घमण्ड र अहङ्कारको बुझ्यौँ नि होइन? तपाईँलाई थाहा छ घमण्ड र अहङ्कारको परिभाषा? अझ घमण्ड चाहिँ केसमा गर्छौँ? हजुर, आफूमा भएको केही कुरामा घमण्ड गर्छौँ। अहङ्कार चाहिँ केमा गर्छौँ? केही छैन भने पनि अहङ्कार गर्छ कतिजना, फुर्के भन्छ नि, फुर्के। कसैको चाहिँ केही हुन्छ र भन्छ, ओ मेरो यत्रो घर छ, घमण्ड है। कसैको चाहिँ केही पनि छैन तर भए पनि घमण्ड। दुइटै परमेश्वरलाई मन पर्दैन। केही भएर गरेकोलाई घमण्ड भन्छ, केही पनि नभएर गरेकोलाई चाहिँ अहङ्कार भन्छ। अहङ्कारीलाई पनि परमेश्वरले चिन्नुहुन्छ, घमण्डीलाई पनि चिन्नुहुन्छ। आमेन। हामीले घमण्ड गर्नु हुँदैन। सो वचनले यहाँ के भन्दैछ हेर्नुहोस् है, भाइ वचनले भन्दैछ बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, बलियो मान्छेले आफ्नो बलमा घमण्ड नगरोस्। ओ तपाईँ नि नम्र भएर जिरहेको बेलामा, ओ तिमी यस्तो पवित्रतामा जिउँदा त तिमी त सबै सुक्खा भइसक्यो त, हाम्रो त हेर्नु यस्तो भयङ्कर त्यस्तो भयङ्कर, त्यो भनेपछि कतिजनालाई चाहिँ ठुस्सै हुन्छ, चोट लाग्यो हो त है। साँच्ची त म त कस्तो माया लाग्दो, त्यहाँदेखि प्रभुकोमा जान्छ, रुको रुको रुको, नरुनुहोस्, don't waste your tears. जान्नुहोस् त्यो मान्छेको अन्त आउँदै रहेछ। किनभने विनाशको अगाडि चाहिँ के आउँछ? जहिले पनि घमण्ड आउँछ। विनाशको अगाडि घमण्ड आउँछ। होइन भने चाहिँ नि हामीलाई साह्रो पर्छ। किन भन्नुहोस् त, फलानाले मलाई यस्तो भन्यो है, त्यसले त्यस्तो यस्तो यस्तो, अन्त हामीलाई पनि त्यसलाई देखेर छक्कै पर्छ, छक्कै पर्छ। हामीलाई पनि के हुन्छ, कोही कोही बेला आरिस लाग्छ या शङ्का लाग्छ, या हो त हो प्रभु यस्तो भन्दैछ त तपाईँले देख्नुहुन्न है, म तपाईँको छोरा यस्तो सेवक कस्तो भनिसक्यो मलाई। प्रभुले भन्नुहुन्छ, ओइ तेरो धैर्यलाई अलिक माथि पुरा काम गर्नै देख्छैनस्, तेरो लागि त मैले तयारी गरेको त योभन्दा पनि ठुलो छ नि खासमा, तर तँ यहीँ हेरेर भुलिरहन्छस्, उसको हेरेर भुलिरहन्छस्। नभुलिनुहोस्, नतलिउँ चर्च है। केलाई चाहिँ क्रुसमा टाङ्नु पर्ने हो? हामी छिट्टो टाङ्दिहालौँ, अल्छे बेहोरालाई टाङ्दिहालौँ है, अल्मलिने बेहोरालाई टाङ्दिहालौँ है, दौडलाई बिसाएर है, एकदम एकछिन बिसाएर जिउ सेलाएपछि त कहाँ कुद्न सक्छ? सक्दैन नि है। दौड जबसम्म सकिँदैन नि। पावलले जस्तै भन्नुपर्छ, म दौडिरहेको छु अनि मैले उत्तम लडन त लडेको छु। ऊ दौडिरहेको थियो। पहिलो कोरिन्थी 4 अध्याय 6 अध्याय, दोस्रो कोरिन्थी 6 अध्यायमा पावलले आफ्नो सङ्घर्षहरूलाई बताएको छ, कस्तो सङ्घर्षहरूबाट ऊ गइरहेको थियो उसले बताएको छ। तर भए पनि उसले भनेको छ हामी हरेस खाएको छैनौँ, we have not given up. त्यहाँदेखि जीवनको अन्तिम दिनमा चाहिँ उसले भन्न सक्यो, मैले मेरो दौडलाई सिद्ध्याएको छु। चर्च। सो यहाँ यर्मियाले भन्दैछ, तिमीले आफ्नो बलमा, बलियो मान्छेले आफ्नो बलमा घमण्ड नगरोस् अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। सो के केमा घमण्ड गर्दो रहेछ मान्छेले? बुद्धिमा, बल र धनमा घमण्ड गर्दो रहेछ। तर त्यसको बदली के भन्दैछ? जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्। है, घमण्डै गर्ने हो भने चाहिँ यस विषयमा गर्ने अरे, म परमेश्वरलाई जान्दछु र चिन्दछु। मजाको कुरा, म परमेश्वरलाई जान्दछु, चिन्दछु। तपाईँ जान्नुहुन्छ परमेश्वरलाई? Do you know God? जुन दिन तपाईँले परमेश्वरलाई जान्नुहुन्छ नि, सत्यले तपाईँलाई स्वतन्त्र तुल्याइहाल्छ। डर, लाज, घृणा त्यो अलिअलि आउनेछ नि, तुसहरू पनि मेटेर जान्छ परमेश्वरलाई जानेको दिन चाहिँ। सो जानेको छैन भने चाहिँ त्यसमाथि वर्कआउट गर्नु पर्यो। हामीले भन्नुपर्छ, प्रभु मैले अस्ति क्रुसमा झुन्डाएको त्यो ठुलो त्यो आरिसको ओभरकोट त झुन्डाइदिएको थिएँ, तर यो सानो नेल पलिसले मलाई साह्रो परिरहेको छ। झुन्डाउनु तयारी छौँ हामी। सानो कुरा हो नि त्यो, यत्रो सानो कुरा, यत्रो सानो भनाइ है, कुनै के भन्दा ठुस्सै लाग्ने। जुन दिन तपाईँले प्रभुलाई जान्नुहुन्छ नि, तपाईँ शक्तिको साथ जिउनुहुन्छ। अयुबले के भन्यो? उसको पीडाको बिचमा उसले भनेको छ, म जान्दछु परमेश्वरलाई, मेरो परमेश्वर जिउँदो हुनुहुन्छ। I know my Redeemer lives भनेको छ। सो यहाँ त्यही भन्दैछ, तिमी घमण्डै गर्छौ भने चाहिँ म परमेश्वरलाई जान्दछु, चिन्दछु। चिन्नु भनेको चाहिँ है। हिब्रू बाइबलमा, हिब्रू कन्टेक्स्टमा जब यो बाइबल लेख्यो यर्मिया, यो हिब्रू लेटर्समा लेखेको हो। त्यो चिन्नु भनेको चाहिँ नि विवाह हुनु भनेको, विवाह हुनु या त मग्नी हुनु है। मेरो चाहिँ कोसँग मग्नी भएको छ है, तिमीहरूलाई थाहा छैन होला, तर म चाहिँ जान्दछु। I know, मेरो मग्गेतरलाई म चिन्छु है, त्यो सेन्समा भन्दैछ है। र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकतामा व्यवहार गर्नुहुन्छ। सो उहाँ चाहिँ त्यही परमेश्वर हुनुहुन्छ जसले चाहिँ आफ्नो ल अनुसार काम गर्नुहुन्छ। दया, न्याय र धार्मिकता चाहिँ के हो? व्यवस्थाको एसेन्स हो, मूल कुराहरू। मत्ती 23:23 भनेको छ। प्रभुले शास्त्रीहरूलाई के भन्नुभयो? तिमीहरूले व्यवस्थाको मूल कुराहरू दया, इन्साफ अनि विश्वस्ततालाई चाहिँ त्यागेका छौ। सो घमण्डै गर्नु हो भने चाहिँ नि हो त्यो, म चाहिँ परमेश्वरको त्यो व्यवस्थालाई जान्दछु, I know that. त्यसमा चाहिँ हाम्रो घमण्ड हुनुपर्छ। जोसुकैलाई न्याय गर्दै लुक डाउन गर्दै हिँड्ने भनेको होइन, तर त्यसले चाहिँ काम गर्नु थाल्छ नि त, काम गर्नु थाल्छ। तपाईँले बुझ्नुभयो कुरालाई है, त्यसको काम गर्ने प्रणालीलाई बुझ्नुभयो, साइकललाई बुझ्नुभयो। सो वचनले हामीलाई भन्दैछ तिमी घमण्ड गर्छौ भने चाहिँ त्यसमा घमण्ड गर। सो पावलले त्यही कुरालाई भन्दैछ। अब यहाँ पहिलो कोरिन्थी एक अध्यायको 31 पदमा भन्दैछ, 29 पदमा भन्दैछ, यसैले कुनै प्राणीले परमेश्वरको सामु अहङ्कार नगरोस्, परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ। त्यो जीवनको स्रोतलाई नि चर्च हामीले बुझ्यो भने इमेल लेख्नु पर्दैन अर्कालाई, इन्डाइरेक्टली कुरा गरेर घुमाएर भन्नु पर्दैन। प्रभुले भन्नुभएको छ तिमीहरूको हात चाहिँ मुनिबाट होइन, तिमीहरूको हात चाहिँ कहाँबाट हुन्छ? माथिबाट हुन्छ। त्यो चाहिँ कभनेन्ट ब्लेसिङ्स हो, करारको आशिष हो। सो करारको आशिषले चाहिँ मलाई के बताएको छ भन्दाखेरि चाहिँ मेरो हात चाहिँ मुनिबाट हुँदैन, मेरो हात चाहिँ कहाँबाट हुनुपर्छ? माथिबाट। मुनिबाट चाहिँ माग्दाखेरि हुन्छ नि, माथिबाट चाहिँ दिँदाखेरि हुन्छ। अन्त त प्रभु तिमीहरूले ऋण लिने छैनौ, तर तिमीहरूले ऋण दिनेछौ। तिमीहरू पुच्छर होइनौ, तिमीहरू शिर हुनेछौ। That is the covenant blessings. होइन भने चाहिँ नि अब उसले पो दिन्छ कि, है त्यसले पो दिन्छ कि। हेर्नुहोस् न आज दिनेहरूको अवस्था कस्तो संसारमा, भयङ्कर भयङ्कर देशहरू, भयङ्कर भयङ्कर देशहरूले नि अरू देशको मान्छेहरूलाई निकाल्दैछ। अहिले अमेरिकाले के गर्दैछ? सबै अरू देशको मान्छेहरूलाई निकाल्दिएको छ नि। किन? उनीहरूले के भन्दैछ? हामीलाई पुगेको छैन। जबसम्म नि अमेरिकाले नि कभनेन्ट ब्लेसिङलाई बुझेको थियो नि, अमेरिका जहिले पनि दिनेमा थियो। तर उनीहरूले कभनेन्ट ब्लेसिङलाई लुज गरे नि, अब चाहिँ के छ? दिनु बन्द गर्दैछ। कभनेन्ट ब्लेसिङ्सलाई बुझेन उनीहरूले। उनीहरूको यस्तो यस्तो खालको राजाहरू आयो जसले के गर्यो? परमेश्वरको ललाई नै हटाइदियो। अघि हामीले हेऱ्यौँ नि यर्मिया 9:25 उहाँ त्यही परमेश्वर हुनुहुन्छ जसले चाहिँ पृथ्वीमा दया, इन्साफ र धार्मिकतालाई के गर्नुहुन्छ अरे? स्थापित गर्नुहुन्छ। अब यो चाहिँ हो नि कभनेन्ट ब्लेसिङ्स। यो कुरालाई बुझ्यो भने चाहिँ हामी चाहिँ स्रोतसँग जोडिन्छौँ। स्रोतसँग जोड्यो भने चाहिँ खडेरीमा पनि डराउनु पर्दैन, बर्खामा पनि डराउनु पर्दैन, है अभावमा पनि डराउनु पर्दैन। किनभने तपाईँको जरा चाहिँ यस्तो तल पानीको धारमै छ है। धार कत्रो ठुलो हुन्छ धार? हजुर, तपाईँको छुरीको धार कत्रो छ? यत्रो मोटो हुन्छ, कत्रो हुन्छ? हेयरलाइन जत्तिकै हुन्छ नि है। जति धार पातलो त्यति नै छुरी धारिलो। धार भनेको चाहिँ हो त्यो भनेको त्यति पातलो छ, तर भए पनि मुहानमै जोडेको छ, टक्कै जोडेको छ है, खोल्सातिर जोडेको होइन, स्रोतको धारमा। सबै सुक्यो भने पनि त्यो धार चाहिँ सुक्दैन। उसले चाहिँ के गरेको छ? त्यहाँबाट स्रोत पाइरहेको छ। कभनेन्ट ब्लेसिङ्स भन्छ यसलाई। मेरो सपना चाहिँ यो छ, मेरो प्रार्थना चाहिँ यो छ, हाम्रो जातिले चाहिँ बुझोस्। जुन दिन बुझ्छौँ नि हामी, परमेश्वरले चाहिँ हामीलाई त्यो उत्कृष्ट हुनलाई बोलाउनु भएको कुरालाई बुझ्छौँ। नबुझिन्जेलसम्म चाहिँ नि हाम्रो आपसमा झगडा छ, निन्दा छ, कम्पिटिसन छ, या अर्काको जरा काटेर हामी भयङ्कर हुने कोसिस गरिरहेको हुन्छ। छोडिदिउँ हामी त्यो सब कुराहरूलाई, हामी छोडिदिउँ, बुझौँ हामी क्रुसको कुरालाई। सो प्रभुले भन्दैछ त ख्रिस्टलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रो धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनु भयो। सो यीशु ख्रिस्टलाई नै परमेश्वरले चाहिँ के के बनाउनु भयो अरे भन्दाखेरि चाहिँ यीशु ख्रिस्टलाई नै हाम्रो बुद्धि यसैको ठुटाबाट एउटा हाँगा पलाउनेछ, परमप्रभुको आत्मा उहाँमाथि रहनुहुनेछ, बुद्धिको आत्मा, समझको आत्मा, सल्लाहको आत्मा, सामर्थ्यको आत्मा, ज्ञानको आत्मा अनि परमप्रभुप्रति भयको आत्मा। यशैया 11:3 पदले भन्छ। सो वचनले भन्दैछ यसैले परमेश्वरले हाम्रो बुद्धि, हाम्रो धार्मिकता, our righteousness, हाम्रो धार्मिकता चाहिँ ख्रिस्ट है, र पवित्रता र हाम्रो उद्धार बनाउनु भयो। चारवटा कुरा यहाँ बताएको छ। यसैले लेखेको छ, गर्व गर्नेले चाहिँ प्रभुमा नै गर्व गरोस्। क्रुससँग हामी जोड्यौँ, जोइन टु the cross. यो चाहिँ खासमा नि ठुलो रहस्य हो। आज चाहिँ हामीलाई कस्तो लाग्छ, फरर पढ्छौँ, ए यस्तो रहेछ, तर नि यो चाहिँ नि व्यवहारिकतामा आयो भने चाहिँ नि अब बुद्धि बनिन्छ, it becomes wisdom. मान्छेलाई आज सबैभन्दा घटी भएको कुरा नै बुद्धिको हो नि त। बाइबलमा के भनेर लेखेको छ, मूर्खको हातमा धन सम्पत्तिको केही पनि काम छैन है। त्यो मूर्ख छ भनेर के उसको पैसाले बुद्धि भनेको छ नि, तर ख्रिस्ट चाहिँ नि हाम्रो बुद्धि बनिनुहुन्छ है। Very powerful thing. उहाँको बुद्धि अनुसार हामी काम गर्न थाल्छौँ नि है, त्यो बुद्धिले चाहिँ उनीहरूलाई 10 गुणा ज्ञानी बनाइदियो, 10 टाइम्स। किनभने दानियलको बुद्धि चाहिँ ख्रिस्ट हुनुहुन्थ्यो। दानियलले चाहिँ नि आफ्नो कुरा क्रुसमा टाङ्दिसकेको थियो। युसुफलाई कति गुणा ज्ञानी हो। युसुफको इतिहासलाई पढ्नु भने नि युसुफ यो मिश्र देशको राजा चाहिँ नि यति साह्रो शक्तिशाली थियो अरे कि उसको सिंहासनमा चाहिँ नि 70वटा स्टेप्स थियो अरे। त्यो फारोको सिंहासनमा बस्नुहुन्छ नि 70वटा स्टेप्स चढेर जानु पर्थ्यो अरे। एकैछिन हाम्रो ब्याट्री चेन्ज हुँदैछ हो। सो मैले तपाईँलाई भन्दै थिएँ, युसुफ चाहिँ त्यो राजाकोमा नि जानुभन्दा अगाडि, अब बाइबलमा चाहिँ युसुफले ल्याएर ड्रिमलाई इन्टरप्रेट गर्यो मात्रै भनेर लेखेको छ नि त है। तर राजाको छेउमा पुग्नुको लागि चाहिँ नि उसले 70वटा ल्याङ्ग्वेज बोल्नु सक्नु पर्थ्यो अरे। सो राजाको चाहिँ कस्तो हुन्थ्यो अरे भन्दाखेरि चाहिँ राजाको सिंहासन चाहिँ माथि 70वटा स्टेप्सको माथि थिएछ, अनि त्यसको मुनि चाहिँ 70वटा स्टेप्स छ। अनि राजाको छेउमा चाहिँ को बस्थ्यो भन्दाखेरि चाहिँ जो चाहिँ एकदमै फ्लुएन्ट छ, सबै भाषासँग फ्लुएन्ट, संसारको सबै भाषा बोल्नु सक्छ। सो अब उसले 5वटा मात्रै भाषा बोल्छ भने चाहिँ ऊ तल 5 नम्बरको सिँढीमा बस्थ्यो अरे। उसले 10वटा बोल्थ्यो भने त्यसरी राजाको छेउमा बस्ने क्वालिफाई हुन्थ्यो अरे। यो चाहिँ बाइबलको हिस्ट्री भनेको मैले तपाईँलाई, त्यति बेलाको मिश्र देशको हिस्ट्री भनेको बाइबलमा लेखेको छैन फेरि यो कुरा बाइबलमा लेखेको छैन। तर मिश्र देशको राजाको सिंहासन चाहिँ त्यस्तो हुन्थ्यो अरे। अनि युसुफले चाहिँ नि राजाको ड्रिमलाई इन्टरप्रेट गर्नु जानुभन्दा पहिला चाहिँ त्यो सिँढी भएर जानु पर्थ्यो। परमेश्वरले यस्तो विजडम दिनुभयो त्यति बेला, he could speak in all the different languages. अन्त त जब पवित्र आत्मा आउनुभयो नि उनीहरूले भाषाहरू पायो भनेको छ नि त है। शक्तिशाली कुरा हो यो परमेश्वरको बुद्धि भनेको चाहिँ। तपाईँलाई थाहा छ कसरी नि इभन मिश्र देशको राजासँग बोल्नु पनि तपाईँ जान्नुहुन्छ। त्यसको बादमा भन्दैछ हाम्रो धार्मिकता स्रोतसँग जोड्यो भने चाहिँ नि हाम्रो धार्मिकता चाहिँ ख्रिस्ट हुनुहुन्छ। हामी थोत्रै धार्मिकतामा जिउनु पर्दैन, होइन भने चाहिँ बाइबलले भनेको छ यशैया 64को 6, 7, 8 पदले के भनेको छ, तिमीहरूको धार्मिकता चाहिँ थोत्रै थाङ्नाहरू हो।
थोत्रै थाङ्नाहरू। तर ख्रिस्ट हाम्रो धार्मिकता, आइजाया 64:6, 7, 8। हाम्रो धार्मिकता चाहिँ थोत्रै छ है, थोत्रै। आफैलाई अलिकति जान्यो भने हामीलाई भयङ्कर जाने जस्तो लाग्छ, तर हाम्रै धार्मिकता चाहिँ थोत्रै छ। तपाईँले यहाँ लेखिराख्नुहोस् है, ख्रिस्ट हाम्रो धार्मिकताको ठाउँमा लेख्नुहोस्। यशैया 64को 6, 7, 8 पद लेख्नुहोस्। त्यहाँ त्यही भनेर लेखेको छ, तिमीहरूको हाम्रो धार्मिकता चाहिँ परमेश्वरको अगाडि कस्तो छ? थोत्रै थाङ्ना जस्तो छ। तर ख्रिस्ट चाहिँ हाम्रो धार्मिकता हुनु भन्छ नि है, that is power, त्यो चाहिँ शक्ति हो। सो बाइबलले भन्दैछ 6मा हामी सबै अशुद्ध मानिस जस्तै भएको छौँ, यशैया 64को 6मा, र हाम्रो सबै धार्मिक काम फोहोर जुत्रा झैँ छन्, हामी सबैजना पात जस्तै ओइलाइहाल्छौँ र हामीलाई बतासले झैँ उडाइलान्छ। 6, 7, 8 भनेको छु, 6 मात्रै रहेछ। तर अब यहाँ चाहिँ के हुँदैछ भने नि, तपाईँ स्रोतसँग जोडिनु भने चाहिँ क्राइस्ट बिकम्स our righteousness है। हामी एक्टिङ गर्नु पर्दैन, हामी एक्टिङमा जिउनु पर्दैन। अनि त्यसको बादमा भन्दैछ उहाँ हाम्रो पवित्रता, तिमीलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमी पनि त्यस्तै पवित्र हो। फल्स होलिनेसमा जिउँदैनौँ हामी है, पापमै जीवन बोकेर ओ परमेश्वर जस्तो पर्फेक्ट को हुनसक्छ, नोबडी is perfect भनेर जिउँदैनौँ। बाइबलमा लेखेको छैन नोबडी is perfect भनेर। हुन त nobody is, everybody is imperfect, तर बाइबलले चाहिँ के भनेको छ, पवित्रतालाई सिद्ध पार। दोस्रो कोरिन्थी 7 अध्यायको 2 पदमा भनेको छ। So he becomes our holiness. अनि त्यसको बादमा के भनिन्छ, उहाँ हाम्रो उद्धार हुनुहुन्छ, पापको क्षमा। उद्धार भनेको चाहिँ इफिसी 1:6 पद अनुसार चाहिँ पापको क्षमा। सो परमेश्वरको विजडममा है, क्रुसमा नि जब हामी आफैलाई सरेन्डर गरेको हुन्छ, हेर्नुहोस् है, यो लास्ट डेज चाहिँ नि कस्तो हो भन्दाखेरि नि यति बेला चाहिँ ज्योति देखाउने समय हो। अब घोर अन्धकारले पृथ्वीलाई ढाक्दैछ है, हामी पनि त्यही अन्धकारमा जाने समय होइन। यति बेला चाहिँ नि ज्योतिको भ्याल्यु हुन्छ। अघि नै उज्यालै थियो संसार, तर संसारको सबै प्रणालीहरू चाहिँ अब तहस नहस हल्लिँदैछ नि, सबै लड्दैछ नि। यति बेला चाहिँ तपाईँ र मेरो ज्योति देख्ने समय हो। तर हामी आफै पनि त्यसमै मुछेर जाने ठाउँमा हामी जिउँदैछौँ भने चाहिँ त्यो चाहिँ किन भन्दाखेरि नि, किनभने हामीले क्रुसको शक्तिलाई बुझेको छैनौँ। हामीलाई चाहिँ मनपर्ने मनगढन्ते कुराहरूमा हामी बाँचिरहेका छौँ। तर जुन दिन हामी बढ्छौँ नि, त्यो दिन चाहिँ क्रुसको शक्ति रियलाइज हुन्छ। सो मेरो प्रार्थना यो छ है, हाम्रो समय र सिमानामा हामीले यो कुरालाई बुझ्न सकोस्। हेर्नुहोस् है, त्यो दिन आउँदैछ है, तपाईँको वस्त्रको छोरलाई समात्ने दिन आउँदैछ। तर त्यो दिन आउनुभन्दा अगाडि चाहिँ तपाईँले क्रुसको शक्तिलाई बुझिसकेको हुनुपर्छ। You have to understand the power of cross. You have to understand the covenant blessings. तपाईँले करारको आशिषलाई बुझेको हुनुपर्छ। अनि त्यो दिन चाहिँ नि तपाईँको वस्त्रको छोरलाई समातेर मान्छेले भन्छ, हामी तिमीसँग जान्छौँ, किनभने हामीले सुनेको छौँ परमेश्वर तिमीसँग छ। God is with you, परमेश्वर तिमीसँग छ है। त्यो चाहिँ हाम्रो लागि पुरा भएको होस्। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको साँझ प्रभु तपाईँ हामीसँग बोल्नुभएको तपाईँको जीवित कुराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, क्रुसको शक्ति जसले चाहिँ हाम्रो जीवनमा करारको आशिषलाई खोल्छ, जसले चाहिँ स्वर्ग र पृथ्वीको कुरालाई जोडिदिन्छ। कलस्सी 1:20 पदले भन्छ, तपाईँको क्रुसले, तपाईँको क्रुसको रगतले स्वर्ग र पृथ्वीको कुरालाई जोडिदिएको छ। धन्यवाद प्रभु। आज जब हामी ख्रिस्ट परमेश्वर, परमेश्वर जो सबै जीवनको स्रोत हुनुहुन्छ ख्रिस्टद्वारा हाम्रो जीवनमा, अनि क्रुसको शक्तिलाई जब हामी बुझ्छौँ प्रिय पवित्र आत्मा, हामी बुझ्दै गर्दाखेरि हामी डरमा, अभावमा, ओ संसार अँध्यारोले छोप्दै गर्दाखेरि हामी अन्धकारतर्फ जाँदैनौँ, तर हाम्रो बत्ती चाहिँ बलिरहेको हुन्छ। जब सारा संसारको बत्तीहरू निभ्न थालेको हुन्छ, पवित्र आत्मा हाम्रो दियो चाहिँ झन् चहकिलो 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 हुँदै गरेको हुन्छ। त्यो दियोमा धेरैजना मान्छेहरू खिचिन्छ। प्रभु, म यति बेला प्रार्थना गर्छु, हाम्रो दियोलाई हामी चेक गर्न सकौँ, हाम्रो बुटुल्कोमा भएको तेलहरूलाई हामी चेक गर्न सकौँ। बुद्धिमती स्त्रीले चाहिँ बोकेको थियो, अनि जब अँध्यारो समय आयो, सुरु भयो, उसको बत्तीमा चाहिँ तेल थियो। प्रभु, त्यही अन्धकारको बिचमा दुल्हा आयो भनिकन आवाज आयो। प्रभु, आज साँच्चै नै यही अन्धकारको बिचमा दुल्हा आउनुभयो भन्ने आवाजलाई हामी सुन्दै गर्दाखेरि चाहिँ हामी सबैजनाको बत्ती बलिरहेको र कम्बर कसिरहेको हुन सकोस्। म तपाईँसँग प्रार्थना गर्छु। धन्यवाद प्रभु, आज सिकेको वचनले हरेकको हृदयभित्र प्रभु त्यो प्रेरणा आएको होस्। प्रभु, तपाईँदेखि हरेस खाएर, ठोक्कर खाएर, कुने ढुङ्गादेखि हरेस खाएर प्रभु उनीहरू निदाएका छन्, दुर्बल भएका छन् भने पवित्र आत्मा नयाँ बल र शक्तिले फेरि पनि तपाईँले भरिदिनुहोस् र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद प्रभु, सम्पूर्ण कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस् र फेरि अहिले।